नारायण सम्झनाजी नारायण। नारायण कीजी नारायण राधे राधे, गौतमजी राधे राधे, नवीनजी राधे राधे, नमस्कार राधे राधे, गीताजी राधे राधे। एक मिनट बस्दै गर्नु है, म ग्रुप च्याटमा सेयर गरेर आउँछु। नारायण दिनेशजी नारायण नारायण। ठिक छ, अनि तपाईको के छ? आज चन्द्रमामै हाम्रो अन्तर्दशा बाँकी नै छ जस्तो लाग्छ मलाई। हो कि चन्द्रमाको अन्तर्दशा सिधै मङ्गलको होला अब आज है। चन्द्रमाको हो, मङ्गलको हो आज है। नारायण दिपेशजी नारायण नारायण रुन्दता खरालजी प्रणाम प्रणाम। दिनेशजी आउनुहोला आउनुहोला, कता जानुभयो? आज चाहिँ ल्यापटप पनि छ, ल्यापटपबाट नि अब यसो हेर्न पर्ने स्थिति आयो भनेदेखि ओहो ज्वरो आएको छ भन्नुभएको छ, हुन्छ स्वास्थ्यको ख्याल गर्नु होला है।
सेयर गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला, लाइभ डबल ट्याप गर्दै गर्नुहोला। पानी परिवर्तन भएर होला, एसीको कारण पनि अरे। ए ए ए अँ, अहिले कता कता पुग्नुभयो तपाईँ? अब अहिले कुन ठाउँमा हुनुहुन्छ? ए ओहो, घरै आइपुग्नु भयो। ए भनेपछि यात्राले गर्दाखेरि थकाइ भएछ है। ठिक छ ल, राम्रोसँग स्वास्थ्य ख्याल गर्नु। अब घर आइसकिसके पछाडि टेन्सन हुन्न, घर आइयो भन्ने जस्तो नि हुन्छ है।
नारायण।
नारायण नारायण। ओहो, एकदम गाह्रो भएछ त है।
रातभरि एसी चलाइदिने, बसमा एसी चलाइदियो दिनभरि रातभरि 24 घन्टा एसीको उसमा बाहिरको हावा नखानु।
ए हजुर।
अनि पानी पनि परिवर्तन भयो, त्यही भएर।
हजुर हजुर। ए
बोल्न नि गाह्रो भएको छ, त्यही भएर आउँदिनँ भनेको थिएँ, हजुर एक्लै हुनुभयो त्यही भएर।
ए होइन, आउनुहुन्छ। हाम्रो यहाँ 9, 9:15 नबजिकन कोही आउनु नै हुन्न। बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ सबैजना। ठिक छ। नारायण सनातनीजी नारायण नारायण याहुजी नारायण। नाम अलि याहु नै राख्नु भएको छ है, अलिकति आफ्नै नाम राख्नु भए भए हुन्थ्यो। उत्साह उमङ्गमै हुनुहुन्छ क्या। मतलब याहु नाम के हो त? याहु भन्छौँ नि हामीले होइन, त्यसैको अर्थ हो कि अरू कुनै अर्थ छ यसको है? यो निचको मङ्गललाई थोरै चिसो हुन नहुने धेरै गाह्रो हुँदो रहेछ। मैले दुई चारजना कुण्डलीमा यसो ख्याल गरेको छु है, बहुत गाह्रो हुँदो रहेछ। सामान्य चिसो हुँदाखेरि पनि धेरै गाह्रो हुँदो रहेछ क्या। अरूलाई चाहिँ नर्मल्ली बल्ल गर्मीबाट शान्त मिल्यो, राहत मिल्यो भने जस्तो भएको बेला उनीहरूलाई जाडै हुँदो रहेछ क्या। त्यही हो नि गुरु, एक्साइटमेन्ट मिलर्स भनेर अरे, ए मिलोस् भनेर अरे।
मिचको मङ्गललाई अर्को कुरा, मिचको मङ्गलको फेरि रगत पनि छिटो तात्ने छिटो सेलाउने हुन्छ नि त, एग्रेसिभ, त्यही कारण पनि होला।
ब्लड प्रेसर लो पनि दिन्छ है।
कारण ब्लड प्रेसर लो त अब नर्मल्ली डक्टर मेरो चेक गर्दाखेरि एकदमै डक्टर नै अचम्म पर्छ कि तिमी कसरी हिँड्छौ बाबु भनेर भन्छ कि 90 80 90 80।
नमस्कार सुन्ताजी, नमस्कार। है गाह्रो हुन्छ निचको मङ्गललाई अलिकति। मैले धेरैवटा कुण्डली केसहरू विचार गरेको छु। अझ अर्को एउटा रमाइलो प्रसङ्ग चाहिँ के भन्दा, चौथोमा निचको मङ्गल छ भने त्यो मङ्गलको जति बेला पनि त्यो अन्तर्दशा प्रत्यान्तर दशा नै किन नहोस् आइरहेको छ नि। यो मान्छेको आफ्नै सवारी छ भने हरेक पटक ट्राफिकले समात्यो।
नारायण गुरु।
नारायण नारायण। हरेक पटक ट्राफिकले समात्या हुन्छ क्या। चौथो घरमा निचको मङ्गल हुँदाखेरि जति जति पटक प्रत्यान्तर दशा आएको छ, सूक्ष्मान्तर दशा आएको छ, त्यति त्यति पटक यो मान्छे कि त ट्राफिक पुलिसकोमा हुन्थ्यो कि भनेदेखि यो मान्छे कतै पुलिस स्टेसनतिर हुन्थ्यो क्या। मलाई अचम्म लाग्थ्यो क्या त्यो कुण्डली हेर्दाखेरि प्रत्येकचोटि क्या, एक दुईचोटि मात्र होइन क्या, हरेकचोटि क्या। शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण नमो नमः लभजी, कालो लभ। अब के भन्ने, मैले नामै राखेको छैन है।
सावित्री श्रेष्ठ रहेछ उहाँको नाम।
ए हो र, ल सावित्रीजी, ल ठिक छ, ल सावित्रीजी नमस्कार नमस्कार, नमो नमः है।
भित्रपट्टि छ।
विदुरजी, मैले तपाईँलाई हिजोदेखि नै भनेको छु, उहाँलाई मात्र होइन सबैजनालाई। नारायण नारायण वाटर ल्याम्पजी नारायण।
गुरुजी हो नाच गुरु होइन गुरुजी हो।
नारायण सन्ताजी, सञ्जिताजी नारायण। आफ्नै राशिमा हुँदा नि बढी हिट हुन्छ हो शरीर गुरु। मङ्गल आफ्नो राशिमा हुँदाखेरि, आफ्नो राशिमा पनि विशेष गरी मेष राशिमा, मेष धनु र सिंह राशि चाहिँ यिनीहरू पित्त प्रधान राशिहरू हुन् र मङ्गल ग्रह अग्नि तत्त्वै भएको कारणले गर्दा अग्नि तत्त्व ग्रहहरू अग्नि तत्त्व राशिमा छन् भने शरीरमा पित्त बढ्छ। र अष्टम स्थानमा गएर नारायण अष्टम स्थानमा छ भनेदेखि त ऊ भोलि पर्सि उसको मृत्युको कारण नै पित्त हाई भएर हुन्छ, पित्तको प्रभावको एकदम धेरै रोगहरू लाएर मृत्यु हुन्छ है, त्यसरी हुन्छ जहिले पनि।
नारायण गुरु।
नारायण नारायण नारायण।
ओके।
नारायण काव्यजी नारायण। वृश्चिकमा हुँदा नि, वृश्चिकमा हुँदा अलिकति शान्त नै हुन्छ मङ्गल, शान्त त हुँदैन तर मेष राशिको मङ्गलको तुलनात्मक रूपमा चाहिँ वृश्चिक राशिको मङ्गल शान्त हुन्छ तुलनात्मक रूपमा है।
यो वृश्चिकको मङ्गल, यो मेषको मङ्गल।
म आफै मङ्गल अष्टम धनु राशिको, I can feel that अरे ल है दिपेशजीले है भन्नु भएको छ। इनर्जी लेभल हाई हुन्छ भनेपछि त दिपेशजीलाई पनि ज्योतिषको बारेमा ज्ञान हुनु पर्यो। मङ्गल अष्टम यो त रगतमै आउनु पर्यो नि त होइन। नमस्कार नमस्कार रूपा खेतीज्यू। है छ गुरु अहिले वर्षाफलमा एर्थ हाउसमा एक्टिभ छ अरे। ए मेरो मेषमै छ गुरु, थर्डमा धेरै हिट हुन्छ, बढी पसिना पसिना केही नगर्दा नि अरे। त्यही हो, पित्त प्रकृति धेरै हुन्छ, हाई हुन्छ मङ्गल, स्वाभाविक हो त्यो। नारायण गोविन्दजी नारायण। राहु प्रबल भएको पुरुषको खराब स्वभाव हटाउन के कुरामा ध्यान दिने? मैले राम्ररी प्रश्न। राहु खराब प्रबल भएको पुरुषको यस्तो लागि त पहिला सुरु डिजायर कन्ट्रोल गर्ने भयो है। एकदम धेरै हाइली डिजायर हुन्छ राहुमा, डिजायर महत्त्वाकाङ्क्षा बढी हुन्छ, महत्त्वाकाङ्क्षा कन्ट्रोल गर्नु पर्यो। अर्को एउटा कुरा चाहिँ दैनिक बिहान सबेरै उठेर हातमा एउटा फुल लिएर मन्दिरसम्म गएर त्यो फुल मन्दिरमा चढाएर मन्दिर प्रणाम गरेर डेली बेसिसमा मन्दिर जाने आउने गर्नु पर्यो। अर्को एउटा तपाईँको गङ्गाजलले स्नान गर्नु पर्यो अथवा गङ्गा स्नान गर्न जानु पर्यो। घरको बाल्टिनमा बाटामा गङ्गाजल मिसाएर पानी भरेर नुहाउने अथवा चाहिँ मिल्छ समय छ भ्याइन्छ भनेदेखि गङ्गा स्नान गर्ने ठाउँतिर नै गएर, धार्मिक नदी जहाँ गएर चाहिँ मान्छेहरूले स्नान गर्छन् नि, त्यो ठाउँमा गएर स्नान गर्दाखेरि नै हुन्छ है। त्यही हो राहु कन्ट्रोल गर्ने उपायहरू। राहु अरू कुराहरूको राहु कन्ट्रोल हुन।
आज 100K पनि
भयो सबैजना लु ट्याप ट्याप गरौँ, खाना पछ है। ल ठिक छ, ठिक छ है।
राहु खराब छ भने त राहु जन्ने कुराहरू दान गरेर नि अलिकति या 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 खाना।
हजुर ल, अब साथीहरू आउँदै हुनुहुन्छ 5-7 मिनटमा, अनि त्यस पछाडिबाट अनि हामी फेरि टपिक अगाडि बढाउँछौँ। र मैले यो जानकारी सधैँभरि गराइरहेको छु। तपाईँहरू रेगुलर रूपमा एक महिना दिन जति मात्रै तपाईँहरू यो लाइभमा आउन थालेपछि बल्ल म माथि तान्छु। मैले जानकारी दिनदिनै गराइरहेको छु, त्यही भएर तपाईँहरू माथि आउनको लागि नपठाउनु होला। मैले सधैँभरि भनिरहेको छु। यहाँ 28 जना रेगुलर रूपमा त आइराख्नु भएको साथीहरू हुनुहुन्छ, 28-30 जना हुनुहुन्छ। पहिला पहिला कर्म विभाग संहिताको टाइममा झन्डै झन्डै 45 जना रेगुलर हुनुहुन्थ्यो। अब अहिले चाहिँ कर्म विभाग संहिता सिधै चाहिँ बिचमा केही समय ग्याप भयो, अनि त्यस पछाडिबाट उहाँहरू पनि हराउनु भयो। ठिक छ, पछि फेरि आउनुहुन्छ होला बिस्तारै बिस्तारै। आज चाहिँ मैले ल्यापटप बनाइवरी भने मतलब अब चार्जर, ल्यापटपको चार्जर आज लिएर आएको छु। आज चाहिँ अब यसो मिल्यो र अलिकति त्यस्तै खालको प्रसङ्गहरू आएछन् भनेदेखि चाहिँ म यो के भन्छ ल्यापटप ओपन गरेरै भए पनि हामी आज कुरा गर्छौँ है। कुण्डली भएन भन्ने कुरा भएको थियो नि त अस्ति नै। अब आज चाहिँ कुण्डली हेर्नको लागि पनि यसो अलिअलि मेरो ल्यापटपको यो चार्जर बिग्रेर तनाव भइरहेको थियो क्या, बल्ल बल्ल बन्यो। बोल्दै गर्नु होला, बोल्दै गर्नु होला, म यहाँ मिलाउँदैछु।
नारायण नारायण सबैजनालाई ल ट्याप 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 पनि हानौँ है, कुरा पनि सुन्दै गरौँ, सूत्रहरू पनि लेख्दै गरौँ, अर्को राम्रो राम्रो सूत्रको लागि पनि झन् ट्याप ट्याप हान्दै गरौँ।
राम्रो राम्रो सूत्रहरू।
अझै लाइभमा धेरैजना निदाउनु थाल्नु भएको छ, खोइ के भएर हो, यसो निद्रा कम गर्नु होला, लाइभमा अलिक ध्यान दिएर बस्नु होला भन्दा थालेछ।
है।
गुरु साली नदीमा यिनीहरूको रेमेडी कहिले, स्नानको रेमेडी कहिले, कुन दिन जुराएर जाने त्यसो जानु पर्दैन तपाईँलाई।
त्यत्रो माघ महिना लाग्छ त हाम्रो।
नारायण गुरु।
नारायण नारायण।
ओहो कति मिठो स्वर सुन्नु धेरै पछि नारायण नारायण सुनिताजी। नारायणको स्वर नै बेग्लै छ तपाईँको फेरि।
हावा दाइ।
होरी त्यस्तो नभन्नुहोस् लाइभमा सुनिताजी, तपाईँको घुङ्ग्रू बोल त हामीलाई थाहा छ, छन् छन् गर्दै। गुरुबारको दिन छ, गुरु सूत्र लिन ट्राई गर्नुपर्छ। यस ल, let's go for 100K as much as we can do होइन। अब इङ्ग्लिस पनि यहाँ फ्यार फ्यार आउँछ फेरि बेला बेलामा होइन। अन्तर्दशा फल अध्याय।
गुरुबारको दिन छ, गुरु सूत्र लिन ट्राई गर्नुपर्छ। ल 100K 100K।
100K त आज यो पुग्छ मलाई थाहा भइसक्यो।
अरू दिन पनि मिल्छ हजुर, अरू दिन पनि राम्रो दिन हेरेर खोलामा बाढी नआएको दिन पारेर गएर स्नान गर्नलाई मिल्छ है। अरू दिन कार्तिक महिना मिल्छ, वैशाख महिना मिल्छ, माघ महिना मिल्छ, यति तिनवटा महिना विशेष गरी चाहिँ कुनै पनि हाम्रो धार्मिक नदीहरूको बारेमा जहाँ जहाँ हाम्रो शास्त्रहरूमा उल्लेख गरिएको छ नि होइन, हो त्यस्तो त्यस्तो ठाउँहरूमा गएर चाहिँ कार्तिकमा, माघमा र वैशाख महिना यो तिनवटा मध्ये एउटा महिनामा गएर स्नान गर्न मिल्छ है। इभन बागमतीको पनि ठुलो महिमा छ शास्त्रमा, बागमतीमा पनि कार्तिक, वैशाख र माघ मध्ये एउटा महिनामा स्नान गर्न मिल्छ। अब बागमती त फोहोर छ, सबैले त्यही भन्छ। सुन्दरी जलतिर गयो भनेदेखि अझै पनि सफा छ अलिअलि।
त्यतातिर गएर स्नान गर्न पनि मिल्छ है।
बागमतीमा नुहाउनु भनेको आफ्नो शरीरमा एलर्जी ल्याउनु। अहिले त
त्यही त, अझै पनि उयो मासतिर गएर चाहिँ सुन्दरी जलबाट मासतिर गयो भने चाहिँ त्यहाँ अझै पनि सफा छ, जङ्गलै जङ्गल छ नि त माथि त, त्यस्तो बस्ती छैन, त्यही भएर त्यतातिर सफै छ। अझै पनि बागद्वारको मेला लाग्छ वैशाख 1 गते, वैशाख 1 गते बागद्वारको मेला लाग्छ, सबैजनालाई थाहै छ होइन।
अब पर्खाइ पनि चाँडै खै दिवाकर गुरुहरू के अचेल व्यस्त के सन्चो होइन कि उहाँलाई? अस्ति अस्ति त हिजो त म त खै के भएछ अलिकति निन्द्रा देवीको प्राङ्गणमा ढ्याक्क ढल्क्यो। म त छोरीलाई सुताउँदै भने त उता सुतिरहेको थिएँ, आफै निदाइएछ। म त कतिखेर बिग्रियो नि थाहा भएन।
छोरीलाई सुताउनु लाग्यो, छोरीले नै हो बाबा हो भन्दै क्या।
क्याटो हान्ने थिएँ। मैले माथिबाट फेरि आफूलाई देखिरहेको छु होइन, फेरि आफू चाहिँ छैन क्या भने मतलब त्यो स्थितिमा पुग्यो। ल ठिक छ।
यो अर्ध के भन्छ यसलाई, अर्ध निद्रा के भन्छ त्यसलाई, त्यस्तै अवस्था।
अनि पुरै निदा फेरि त्यो त्यति निदाएपछि अनि काण्ड पुग्यो भने जस्तो राति 2 बजीसम्म निदाउनु सकेन क्या।
ल
सुस्त निदा फेरि निद्रा आँखा छोडी खोलेपछि ए पुगिसक्यो मलाई निन्द्रा भने जस्तो कि फेरि अहिले गाह्रो।
हो त्यस्तो
अब फेरि आज पनि अब त आज त यस्तो होइन, यस्तो गर्दै बस्नुहुन्छ। ल आउनुहोस् आउनुहोस्, ट्याप ट्याप गर्नुहोस् रे क्या। आज होइन 24 जनाले 24।
ल है अब 2 मिनटमा हामी,
आज कहाँ पुग्यौँ गुरु हामी?
अब 2 मिनटमा हामी लाइभ सुरु गर्छौँ। हजुर,
कुनको अन्तर्दशा, कुनको महादशा र अन्तर्दशामा पुग्यौँ?
आज मङ्गल सुरु हुन्छ, आज मङ्गल सुरु हुन्छ, मङ्गलले दङ्गल गर्छ। यहाँनिर अलिकति झगडा झैँ झगडा गर्ने खालको मान्छे नै आउन सक्छन् है 2-3 दिन। अब 3 दिन जति त लगाइहाल्ला। हिजो चन्द्रमामा राहु हुँदाखेरि आएको थियो नि हिजो कि अस्ति,
थाहै भएन गुरु, म त
अस्ति अस्ति हो, अस्ति अस्ति
ए त्यही तपाईँलाई डायलग हान्नु जाने होइन
डाइलग हाने ठ्याक्क राहुकै टाइममा आएर डाइलग हानेर गयो। अनि म चाहिँ यो राहुकै प्रभावित मान्छेहरू आयो भन्दा नि, अनि त्यति वास्ता गरेन, अनि यतातिर आएँ।
राहु आएर हामीलाई सक्नु पऱ्यो नि।
जानुभयो होला गुरु अरे भनेको थिएँ मैले। ल है,
आउनुहोस् सुनिताजी, तपाईँ पनि बोल्नुहोस्। घुङ्ग्रू एकचोटि घुङ्ग्रूको आवाज सुनाइदिनुहोस् गुरु।
अब केही छ तपाईँहरूले अहिलेसम्म पढ्नुभएको कुरामध्ये सूर्यको अन्तर्दशामा, सूर्यको महादशामा विभिन्न ग्रहको अन्तर्दशा या विभिन्न चन्द्रमाको महादशामा विभिन्न ग्रहको अन्तर्दशा हुँदाखेरि के कस्ता कुराहरू तपाईँको चाहिँ भयो ओऱ्यो, त्यो तपाईँहरूले ख्याल गर्नुभयो भएन, अथवा कसैको कुण्डलीमा याद गर्नु भएको छ भनेदेखि उनीहरूको जिन्दगीमा के कस्ता घटनाहरू घटे घटेनन्, त्यो तपाईँहरूलाई कतिको ख्याल छ, त्यो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। जस्तै नर्मल्ली चाहिँ हेर्नुपर्दा सूर्यको महादशा अथोरिटी पावर पोजिसनको लागि हो। चन्द्रमाको महादशा भनेको चाहिँ एक त पब्लिक, अब चन्द्रमा राम्रो छ भनेदेखि पब्लिक सपोर्टहरू पनि पाउँछ, होइन भनेदेखि इमोसनल ट्रमाकै हो चन्द्रमाको महादशा। घर त पाउँछ, स्थानान्तरण पनि हुन्छ, ठाउँ पनि परिवर्तन हुन्छ, यो सबै चन्द्रमाको महादशाले दिन्छ। तर यदि के गरी चन्द्रमा कमजोर छ कुण्डलीमा भने इमोसनल ट्रबलहरू चाहिँ एकदम दिन्छ है।
डिप्रेसन
यो सिधा सिधा कुराहरू के महादशाको एउटा पुरा एउटा के भन्छ एउटा स्ट्राटेजी हुन्छ कि त्यसको बिचमा आउने अन्तर्दशाले चाहिँ त्यो होल स्ट्राटेजीलाई कसरी कम्प्लिट गर्छ भनेर देखाउँछ। होल गोल महादशा भनेको एउटा गोल हो, तर त्यो बिचमा आउने अन्तर्दशा चाहिँ एउटा प्लान हो क्या, त्यो गोल प्राप्त गर्ने प्लान हो। अनि त्यो चाहिँ अन्तर्दशाले त्यसरी काम गर्छ भनेदेखि होल महादशाभरिमा चाहिँ त्यो मान्छेले के खालको सिचुएसन भोग्यो भन्ने चाहिँ त्यो ग्रहको पोजिसन अनुसार हुन्छ कुण्डलीमा। त्यसै गरी अब मङ्गलको छ आज, अब मङ्गल अलिकति धुमधडाका मचाउँछ मङ्गलले, यो त स्वाभाविक हो, मङ्गलको कामै धुमधडाका मचाउने हो है।
हाम्रो जति पनि छौँ माथि मङ्गल अलिकति राम्रै स्थानकै व्यक्तिहरू छौँ अथवा यहाँ छौँ, हाम्रो झगडा पर्दैन।
यो भन्न मिल्छ गुरु, जन्मपछि आमाको मृत्यु कुन सिचुएसनमा हुँदा, यस्तो कुरा पब्लिकली भन्न मिल्दैन। यति एउटा सूत्र पत्ता लगाउनको लागि जिन्दगीभरि कति कहाँ के कति मिहिनेत रिसर्च गर्नुपर्ने हुन्छ है। यो सजिलै दिन र सजिलै भन्न मिल्दैन यस्तो कुराहरू
त्यसको लागि वाट्सएपमा गुरुसँग जोडिनु होला।
है।
वाट्सएपमा जोडिएर मात्रै हुँदैन, गुरुसँग क्लासै लिनुपर्छ।
गुरुको लागि क्लासमा पनि मैले यो कुरा भने होइन, भनेको छु कि खोइ यादै गरिएन। गुरुलाई
सिद्धार्थ भाइ तिमी कति बेला निदाएर नबस यार, अचेल तिमी कति निदाउन थाल्यौ?
ध्यान गर्नु खोज्ने डाम्नाहरू मेरो श्राप लाग्यो होस्।
गुरु म निस्किन्छु ल।
बालाजीहरू 32 दाँत छ अरे, हो र? ए ल हुन्छ, आराम गर्नु होला।
निकै गाह्रो भयो।
हर हर महादेव सिद्धार्थ, हर हर महादेव। ल सबैजनाले के गरौँ त भन्दाखेरि है, दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला।
गाह्रो भयो अरे।
हामी एकछिन प्रार्थना गरौँ, त्यस पछाडिबाट अनि हामी के गरौँ त विषयतिर लागौँ है त। सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु है। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शं निर्मित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। अब आज हामी केमा जाउँ त? मङ्गलमा जाउँ है। अब कसको मङ्गल कस्तो छ भन्ने कुरा चाहिँ यहाँ रेगुलर जो जो आइराख्नुहुन्छ त्यो उहाँहरूले फिल गरिहाल्नुहुन्छ 2-3 दिनमा, होइन?
मङ्गलकोमा।
अथ मङ्गलान्तर्दशा फलाध्यायः, मङ्गलको अन्तर्दशाको फल के हुन्छ अब हामी त्यसको विषयमा सुनौँ।
मङ्गल।
के हुन्छ त? डबल ट्याप गर्दै गर्नु होला, नछुटाउनु होला है कसैले पनि।
ए।
मजाले 30 जना हुनुहुन्छ, डबल ट्याप गर्नु। 100K पुगे पछाडि सधैँभरि मैले सूत्र दिने गरेको छु, म योपालि पनि सूत्र दिन्छु, चिन्ता नगरिकन तपाईँहरूले डबल ट्याप गर्नु होला। नारायण अभियान चाहिँ नारायण है। अब यतातिर लागौँ। मेरो यहाँ ल्यापटपको चार्जर बल्ल तल्ल चार्जर लिएर आएको, पट्याङ पट्याङ गर्दैछ आज चार्जर जोड्दा है, यतै धुमधडाका हुन्छ जस्तो। मङ्गल अन्तर्दशा फलाध्याय, मङ्गल दशामा मङ्गलको अन्तर्दशा। महर्षि पराशर के भन्दै हुनुहुन्छ भन्दा, कुजे स्वान्तर्गते भौमे लग्नात् केन्द्र त्रिकोणगे लाभे वा शत्रु संयुक्ते दुश्चिक्ये धन संयुते लग्नाधिपेन संयुक्ते राजानुग्रह वैभवम लक्ष्मी कटाक्ष चिह्नानि नष्ट राज्यार्थ लाभकृत पुत्रोत्सवादि सन्तोषो गृहे गोक्षीर संकुलम स्वच्छे वा स्वर्क्षगे भौमे स्वांशे वा बल संयुते गृहक्षेत्राभिवृद्धिश्च गोमहिष्यादि लाभकृत महाराज प्रसादेन श्रेष्ठ सिद्धि सुखावहा। अब के भन्नुभयो त महर्षि पराशरले भन्दा, नमस्कार नमस्कार अर्चनाजी नमस्कार है। अब यहाँनिर म भन्दैछु, तपाईँहरू सुन्दै गर्नुहोला मजाले। के भन्नुभयो त महर्षि पराशरले भन्दा, मङ्गलको महादशामा मङ्गलकै अन्तर्दशा छ र यदि केही गरी मङ्गल केन्द्र त्रिकोणमा या लाभ स्थानमा शुभयुक्त भएर बसेको छ, शुभयुक्त भएर बसेको छ या दोस्रो भावमा अथवा चाहिँ तेस्रो भावमा छ शुभ अवस्थामा है, अथवा लग्नेशसँग युक्त भएर बसेको छ, लग्नेशसँग युक्त भएर शुभ अवस्थामा छ भनेदेखि चाहिँ राजाको कृपाले वैभव मिल्छ। किन यो सेनापति हो, सेनापतिलाई राजाको कृपा चाहिन्छ, राजाको साथ चाहिन्छ है, त्यो राजाको कृपाले वैभव मिल्छ भन्नुभयो। लक्ष्मीजीको कृपा रहन्छ हैन, नष्ट राज्यको प्राप्ति हुन्छ है। अनि त्यस पछाडिबाट पुत्रोत्सव हुन्छ भन्नुभएको छ। पुत्रोत्सवको अर्थ चाहिँ धेरैवटा हुँदो रहेछ। या त पुत्र जन्मिनुलाई पनि पुत्रोत्सव भनिन्छ, या पुत्रको विवाह हुनु पनि पुत्रोत्सव भनिन्छ, अथवा पुत्रको चाहिँ यज्ञोपवीत संस्कार भनेको जुन एउटा के भन्छ व्रतबन्ध गरिन्छ त्यसलाई पनि के भनिन्छ, पुत्रोत्सव भनिन्छ है। तथा घरमा दुधारू पशुहरू चाहिँ वृद्धि हुन्छन् भनेर पराशर ऋषिले भन्नुभयो। अब यसमा चाहिँ विशेष गरी मङ्गल ग्रह भनेको भूमिको कारक हो। यदि केही गरी मङ्गल ग्रह शुभ अवस्थामा छ भने मङ्गलको दशामा हामीले एउटा सिधा कुरा प्राप्त गर्न सक्ने भनेको विशेष गरी भूमि प्राप्त हुन्छ, नष्ट राज्य लाभ हुन्छ भनेको तात्पर्य के भन्दा चन्द्र ल मानिलियो के गरी चन्द्रमाको महादशामा चाहिँ जग्गा जमिन आदि इत्यादि कसैले चाहिँ होइन जालजेल गरेर र ऊबाट फुत्काएर अथवा चाहिँ छलकपट गरेर ऊबाट फुत्काएर लिएर गएको छ भने अब मङ्गलको टाइमिङमा चाहिँ के हुन्छ, त्यो फुत्काएर कसैले लिएर गएको जग्गा जमिन सम्पत्तिहरू पनि उसको के हुन्छ, रिटर्न हुन्छ। भन्न खोजेको कुरा यति हो है। किनभने चन्द्रमा नि कालपुरुषको चौथो भाव हो होइन, मङ्गल त भूमिले जनाउने खालको ग्रह भइहाल्यो। त्यो भएको कारणले गर्दाखेरि
ल्यापटप नै पड्कायो गुरु त्यो
आवाजै आयो
कुटु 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 गरे जस्तो त लाग्यो। You have crazy fan here, will love you. त्यही भन्दै बस्छ यहाँ।
है।
Do I in life.
अनि त्यस पछाडिबाट यदि यो मङ्गल उच्चगत छ, स्वक्षेत्री छ, उच्चादि नवांशमा छ अथवा अन्य प्रकारले बलि भएर बसेको छ भनेदेखि सम्पत्तिको वृद्धि हुन्छ। यो कुरा आयो, फेरि दुधारू भैँसीहरू प्राप्त हुन्छ, यो कुरा फेरि रिपिट भयो होइन। अनि त्यस पछाडिबाट मनोरथहरू पनि सिद्ध हुन्छ। यो मनोरथ सिद्ध हुनको निमित्तको लागि विशेष गरी जन्मकुण्डलीको 11औं भावले एकदम ठुलो भूमिका खेल्छ है। 11औं भावले मनोरथ सिद्धि हुनको निमित्तको लागि एकदमै ठुलो भूमिका खेल्छ जन्मकुण्डलीमा। यो कुरा हामीले बुझ्न जरुरी छ। यदि केही गरी मङ्गल कुनै पनि प्रकारले 11औं भावमा गएर बसेको छ, अष्टमेश भएर निचो राशिको 11औं भावमा बाहेक अन्य अवस्थाले, किनभने कहिलेकाहीँ कर्कट राशिको मङ्गल 11औं भावमा यो एकदम हानिकारक हुन्छ है, किनभने अष्टमेश निचो भएर बसेको छ। मान्छेले चाहिँ यसले लाभ दिन्छ लाभ दिन्छ लाभ दिन्छ भनिरहेको हुन्छ, तर ठ्याक्कै उल्टो भइरहेको हुन्छ है। त्यो बाहेक अन्य अवस्थामा यदि केही गरी मङ्गल 11औं भावमा छ भने त्यो जुन भावको मालिक भएर मङ्गल 11औंमा गयो त्यो भावसँग सम्बन्धित कुराहरू चाहिँ के हुन्छ, फुलफिल हुन्छ, उसले इच्छा गरेको कुराहरू फुलफिल हुन्छ। त्यो खालको तरिकाले बुझ्नुपर्छ है। यदि मङ्गल अष्टम अथवा 12औं भावमा छ र पाप ग्रहसँग युक्त दृष्टि छ भनेदेखि अनि यस्तो छ भने अब रक्तविकारहरू, अब यो त मैले भन्नै पर्ने, रक्तविकार हुन्छ, मूत्र रोग हुन्छ भन्नु पराशर ऋषिले, घाउ हुन्छ अरे शरीरमा, कहीँ कतै ठोकिएर गरेर चोटपटक लाएर हुने घाउहरू भयो होइन। अनि त्यस पछाडिबाट चोर सर्प र राज्यबाट पनि भय हुन्छ अरे, धन धान्यको हानि हुन्छ, यो स्वाभाविक हो है। राज्य चोर र सर्पबाट भय हुनको निमित्तको लागि, चोर र सर्पबाट भय हुनको निमित्तको लागि राहुको प्रभाव आउनुपर्छ, आउनै पर्छ दुइटैमा, तब मात्र यसको प्रभाव देखिन्छ।
Rahu.
यो कुरा हामीले बुझ्नुपर्ने छ, विशेष गरी यो कुरा बुझ्न जरुरी छ। अब राज्यबाट भय उत्पन्न हुनको लागि या त सूर्य या त सूर्यको राशि केही न केही चाहियो, युक्ति दृष्टिको सम्बन्ध, तब मात्र हुन्छ। सूर्यको राशिमा मङ्गल मानिलिउँ सूर्यको राशिमा मङ्गल 12औं घरमा गएर बसिरहेछ भनेदेखि हामीले एउटा सरल तरिकाले के भन्न सकिन्छ त भन्दाखेरि यसको चाहिँ खर्च केमा भइरहेछ भन्दा ट्याक्समा गइरहेछ। त्यसरी निकाल्न सकिन्छ सूर्यको राशिमा मङ्गल गइरहेछ भने हैन। अष्टम भावको मालिक 12औं भएर जान्छ। अर्को दोस्रो भावको मालिक पनि हैन, तेस्रो भावको मालिक हुन्छ, तेस्रो भावको मालिक 12औं भएर गइरहेछ है। त्यस्तो खालको तरिकाले हेर्ने। अब यदि केही गरी यही मङ्गल दोस्रो भावको मालिक या सप्तम भावको मालिक भएर बसेको छ भनेदेखि, द्वितीय या सप्तमेश भएको छ भनेदेखि, भनेको मतलब या त तुला लग्नमा द्वितीय र सप्तमेश दुइटै हुन्छ है, या त मीन लग्नमा द्वितीय हुन्छ है। यो अवस्थामा छ भनेदेखि द्वितीय या सप्तमेश छ भनेदेखि यस्तो बेलामा शरीर कष्ट हुन्छ, बहुत शरीर कष्ट हुन्छ है। डबल ट्याप डबल ट्याप गर्दै गर्नु गर्दै गर्नु। अनि यसको लागि चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि साँडे या बाछोको दान गर्नुपर्छ अरे। ल हेर्नुहोस्, पराशर ऋषिले गाई गौदान मात्र छैन, गौदान पनि छ, यसको महत्त्व आफ्नो ठाउँमा छ, तर साँडे या गाईको दान गर्नुपर्छ। वृषोत्सर्ग पर्व भन्ने हुन्छ क्या एउटा हाम्रो है, त्यो साँडेहरू छोडिदिने खालको एउटा पर्व हुन्छ। जस्तै कस्तो भन्दाखेरि अहिले हाम्रो नेपालको नेपाली समाजमा यसलाई कुन तरिकाले लिन मिल्छ भन्दा यो असार महिनामा हिलो रोप्ने के अरे सरी धान रोप्ने दिनमा हिलो खेल्छन् नि, अनि यो के अरे खेत जोत्नको लागि साँडेहरू छोडिदिएर एउटा भनौँ न एउटा रमाइलो गर्छन् नि, गर्छन् क्या, कुनै कुनै भेगमा देखिन्छ यो। त्यो वृषोत्सर्ग भन्छ क्या त्यसलाई, त्यो गर्दाखेरि पनि हुन्छ। हलो जोत्न पठाइदिने यिनीहरूलाई है। रेमेडी के हो त? रेमेडी भन्दा हलो जोत्न जाऊ। रुद्री पाठ पनि गर्नुपर्छ। यसले के हुन्छ त भन्दा आरोग्य र सम्पत्तिको वृद्धि हुन्छ। हेर्नुहोस्, पराशर ऋषिले आफै भनिराख्नु भएको छ, आरोग्य र सम्पत्तिको वृद्धि हुन्छ है। अनड्वाहं प्रदद्याच्च रुद्रजाप्यं च कारयेत् आरोग्यं जायते तस्य सर्वसम्पत् प्रदायकम्। यस्तो मान्छेले चाहिँ तुला लग्नले अथवा चाहिँ मीन लग्न भएका मान्छेहरूले मङ्गलको दशा अन्तर्दशामा रुद्राभिषेक गर्यो भनेदेखि यिनीहरूलाई आरोग्य प्राप्ति हुन्छ र त्यस पछाडिबाट के हुन्छ, सम्पत्तिको पनि वृद्धि हुन्छ भनेर पराशर ऋषिले स्पष्ट भनिदिनु भयो है। अब एउटा कुरा चाहिँ के भन्दा अब अहिले तपाईँहरूले हनुमानजीको पनि पाठ गर्न सक्नुहुन्छ, तर हनुमानजीको पाठ गर्ने एउटा विधि छ, विधान छ, अनुष्ठान छ, कसरी गर्ने। आज मन लाग्यो आज म किताब खोलेर पढ्छु भन्न पाइएन, यसको मुहूर्त छ, कुन समयबाट सुरु गर्ने, कसरी सुरु गर्ने, कुन तरिकाले अगाडि बढ्ने, त्यो गऱ्यो भने चाहिँ अनि त्यसको एउटा के हुन्छ, एउटा क्रम आउँछ क्या है, त्यस्तो हुन्छ। अब राहु अन्तर्दशा फलम, अब मङ्गलमा राहुको अन्तर्दशा फल के हुन्छ? त्यो फ्यान चलेको आवाज आइरहेछ,
हल्का आएको छ गुरु, त्यस्तो डिस्टर्ब भएको छैन।
डिस्टर्ब त भएको छैन नि?
छैन छैन।
ल ठिक छ, मैले चलाइदिएँ क्या एकछिन। मलाई त्यो बोल्दै गएपछि मलाई त गर्मी हुँदै आउँछ, मेरो त्यही भनिहालेँ नि, मेरो पनि शरीर पित्त प्रकृतिकै छ है। हामी त हजुरको फ्यान, हजुर त्यस्तो गर्नु पर्दैन, पराशर ऋषिको फ्यान हुनुहोस्, उहाँ हो सबै थोक है।
मङ्गल कहाँ छ युद्ध वर्ल्डको? मङ्गल सन, ओके यतै जाउँ गुरु।
है। राहुको अन्तर्दशामा के हुन्छ? अब पराशर ऋषि के भन्नुहुन्छ, मङ्गलमा यदि राहुको अन्तर्दशा चलिरहेछ र अब राहु त्यही हो, मैले भनिहालेँ, राहु जुन राशिमा छ त्यसको मालिक उच्चगृह छ, स्वगृह छ, मूल त्रिकोण अवस्थामा शुभ भएर बसेको छ भनेदेखि अब त्यहाँ के हुन्छ त भन्दा शुभफलप्रद नै हुन्छ। अथवा शुभ ग्रह या उच्च ग्रहले दृष्टि दिएको छ या उच्च ग्रहसँग राहु छ, त्यो पनि हेर्नु पर्यो है। यस्तो अवस्थामा छ, केन्द्र त्रिकोणमा लाभ स्थानमा छ भनेदेखि त राज सम्मान नै मिल्छ भनेर पराशर ऋषिले भन्नुभयो है। यदि यो समयमा व्यवसायबाट अधिक लाभ पनि हुन्छ, गङ्गादि तीर्थहरूमा स्नान गर्ने, विशेष विदेश यात्राको सुयोग पनि बन्छ, गङ्गादि तीर्थहरूमा स्नान गर्ने योग पनि बन्छ भन्नुभयो। अर्को एउटा कुरा छ क्या राहुमा, मैले एउटा कुरा ठ्याक्क सम्झेँ, यो चन्द्रमामा भन्न पर्ने मलाई अहिले याद आयो। चन्द्रमादेखि दशौँ घरमा राहु छ भनेदेखि राहुको महादशा कालमा चाहिँ यो जातकले तीर्थ स्नान बहुत गर्छ भन्नुभएको छ कि। र मैले एकजनाको व्यक्तिको कुण्डलीमा हेरेको छु जसको चाहिँ चन्द्रमादेखि दशममा राहु छ र उहाँले चाहिँ राहुको महादशा कालमा तीर्थयात्रा धेरै गर्नुभयो क्या। उहाँले पराशर ऋषिले भन्नु पनि भएको छ, मैले त्यो एउटा कुण्डली भेटाएको पनि छु, यहाँसम्म भेटाएको छु कि जन्मराशिको चन्द्रमादेखि दशम घरमा राहुको गोचर आइपुग्दाखेरि पनि त्यो राहुको अन्तर प्रत्यान्तर आदि कुनै दशा परेको बेला छ र राहु चाहिँ दशम भावमा गोचर गरेर आएको छ चन्द्रमादेखि भने पनि त्यो कन्डिसनमा पनि त्यो मान्छे तीर्थयात्रा गरिरहेको भेटिन्छ है। यो मैले मेरो आफ्नै जन्म कुण्डलीमा पनि चेक गरी हेरेको थिएँ एकचोटि, मेरो पनि त्यो देखिएको थियो, मतलब गोचरको राहु आउँदा चन्द्रमादेखि दशममा। पराशर ऋषिले एउटा यस्तो सूत्र बताइदिनु भएको छ कि जुन सूत्र तपाईँले राहु त्यो गोचरमा पनि प्रयोग गर्न सक्नुहुन्छ, जन्म कुण्डलीमा पनि प्रयोग गर्न सक्नुहुन्छ, प्रश्न कुण्डलीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। जसरी हेर्दाखेरि पनि यो चाहिँ एउटा एक्युरेसी दिने खालको छ है। यो जानकारी मैले गराएँ। अब यो जानकारी गरे पछाडि मैले भनिहालेँ शुभ अवस्थामा राज सम्मान मिल्छ आदि लाभ हुन्छ भन्ने कुरा भयो। अब यदि राहु 8 12 भावमा छ भने र पापयुक्त छ, पापदृष्ट अवस्थामा छ भनेदेखि सर्प र चोरबाट भय हुन्छ, चोटपटक पनि लाग्छ, चौपाया पशुहरूको हानि हुन्छ मङ्गल राहु हुँदाखेरि। वातपित्त आदि विकारहरूको कारणले गर्दाखेरि शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छ। यदि दोस्रो भावमा राहु छ भनेदेखि धनको नाशको भय हुन्छ अरे, धननाशको भय हुन्छ। हेर्नुहोस्, यदि राहु सप्तम भावमा छ भने अपमृत्युको भय हुन्छ है। यस्तो अवस्थामा नाग पूजा, देवताहरूको पूजा र ब्राह्मण भोजन एवं मृत्युञ्जय जप गर्नाले शरीर स्वस्थ रहन्छ। अब यसको सिधा सिधा अर्थ भनेको पञ्चमीमा नागलाई पूजा गर्न जान्नु पर्यो, सप्तम राहु या दोस्रो राहु भएकाहरूले। यसो या सप्तमी या द्वितीयसँग राहु छ भनेदेखि, या चाहिँ अब राहुको राशि हामीले कुम्भ कुम्भ भनेर लामो समयदेखि भनिरहेछौँ, दोस्रो स्थानमा कुम्भ राशि छ या सप्तम स्थानमा कुम्भ राशि छ भनेदेखि, अथवा चाहिँ जुनसुकै भावमा चाहिँ कुम्भ राशि होस् या राहु होस्, राहुको दशा अन्तर्दशा आयो त्यो भाव रिलेटेड समस्या आउन थालिछ भने नाग पूजन गऱ्यो भने पनि हुन्छ। जसरी हुन्छ कुरा त त्यही हो नि, होइन? तर मेन कुरा चाहिँ यहाँ पराशर ऋषिले दोस्रो र सप्तम भावलाई नै बढी फोकस गर्नुभएको छ, किनभने यिनीहरू मारक भावहरू हुन्, त्यही भएर यो भावमा चाहिँ नहोस् भन्दै हुनुहुन्छ है। Half century done, let's go for the century. अरे ल ल गरौँ गरौँ है। मङ्गल राहु सँगै हुँदा राहुको अन्तरमा के प्रभाव? अब यो सोध्ने कुरा होइन सनातनीजी, अब यो सोध्ने कुरा होइन, यहाँनिर यत्रो कुरा भनिसकिएको छ, सोध्ने कुरा होइन। अब यो चाहिँ भएन, यो मलाई राम्रो लागेन। गुरु अन्तर्दशा फल है, मङ्गलको महादशामा बृहस्पतिको अन्तर्दशा छ र यदि के गरे बृहस्पति केन्द्र त्रिकोणको मालिक भएर बसेको छ या 2 11 भावमा उच्च 2 11 भावमा छ, 2 11 भावमा पनि बृहस्पतिलाई शुभ नै मानिराख्नु भएको छ पराशर ऋषिले, उच्चादि नवांशमा छ। यस्तो अवस्थामा यदि के अरे शुभ अवस्थामा है बृहस्पति छ भनेदेखि सत्कीर्ति, राजसम्मान, धन धान्यको वृद्धि हुन्छ, घरमा कल्याणकारी कार्यहरू चाहिँ हुन्छ होइन। अनि त्यस पछाडिबाट सम्पत्ति वृद्धि एवं स्त्री पुत्र आदि यथासम्भव लाभ हुन्छ भन्नुभएको छ पराशर ऋषिले। यो भनेको विशेष रूपमा एउटा विवाह हुन्छ हद्दै भए, सन्तान जन्मिन्छ, दोस्रो परिवारमा कोही सदस्यहरू बढ्छन् या चाहिँ ज्ञान गुणको वृद्धि हुन्छ। सम्पत्ति बृहस्पतिले अहिलेको समयमा है यो दिएको अनुभवमा छैन, बृहस्पतिको सम्पत्तिसँग सरकार छैन है। यदि महादशेष भन्ने महादशा मङ्गलदेखि बृहस्पति चाहिँ यदि के गरी त्रिकोणमा या लाभ भावमा बसिरहेछ अथवा चाहिँ केन्द्रमा बसिरहेछ मङ्गलदेखि है, केन्द्रको मालिकसँग युक्त भएर बसिरहेछ भन्ने कुरा आयो यहाँनिर है। यस्तो अवस्थामा छ भनेदेखि सो अवस्थामा बृहस्पति हुँदाखेरि जमिन जग्गा जमिन सम्पत्ति आदिको वृद्धि हुन्छ, घरमा उपयोगी सम्पत्तिको वृद्धि हुन्छ तथा सुख शान्ति, शरीरमा सुख कीर्ति वृद्धि हुन्छ, पशुधनमा वृद्धि हुन्छ, चौपाया धनमा लाभबाट लाभ हुन्छ, व्यवसायमा लाभ हुन्छ, स्त्री पुत्र आदिको पनि लाभ हुन्छ तथा राज सम्मानको वैभवहरू पनि प्राप्ति हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। अब यो अवस्थाहरू हामीले कुण्डलीमा बृहस्पतिको सिचुएसन स्थिति सबै कुराहरू क्यालकुलेसन गरेर हेर्नुपर्ने हुन्छ, तब मात्र यसको चाहिँ एउटा निर्णय गरेर यो भनेको चाहिँ यो हो भनेर भन्नुपर्ने हुन्छ। बृहस्पति भनेको गुरु हो, तपाईँको कुण्डलीमा बस हो, तपाईँको कुण्डलीमा तपाईँलाई गाइड गर्ने व्यक्ति, एज अ एल्डरली गाइड गर्ने व्यक्ति अथवा चाहिँ तपाईँको पिता हो है। बृहस्पति त्यो देवता हो। मङ्गलमा बृहस्पतिको अन्तर्दशा आउनु भनेको चाहिँ तपाईँले जग्गा जमिन आदि इत्यादि केही किन्न लाग्नु भइरहेको छ यो टाइममा भनेदेखि आफूभन्दा कोही अलिकति एजेड व्यक्ति या आफूभन्दा एल्डरली पिपुलबाट केही न केही जग्गा जमिनसँग सम्बन्धित कुराको गाइडेन्स लिएर किन्नु क्या, यो सबैभन्दा बेस्ट हुन्छ क्या। भन्न खोजेको कुरा यो हो, यो सबैभन्दा बेस्ट हुन्छ है। बृहस्पतिले गाइड गर्छ, त्यो भएर भनिएको हो। यदि बृहस्पति 6 8 12 मा छ, नीच या अस्त भएर पापयुक्त पाप दृष्टि निर्बली अवस्थामा छ भने चोर भय हुन्छ, किनभने बुद्धिको नाश भएपछि त चोर भय हुने भयो एउटा एक प्रकारले।
अनि राजभय हुन्छ, सर्पादिको भय हुन्छ, पित्तजन्य रोगको वृद्धि हुन्छ, प्रेत बाधा पनि हुन्छ। ल हेर्नुहोस्, किन बृहस्पति कमजोर हुनु भनेको कुल बिग्रियो भन्छ नि, हाम्रो नेपालमा एउटा भनाइ छ कुल बिग्रियो। अब कुल बिग्रिसकेपछि भूत प्रेत आदि इत्यादि यिनीहरूले यसै पनि सताइदिइहाल्छन् क्या। त्यो यो हिसाबले प्रेत बाधा हुन्छ भन्नुभयो है। कर्मचारीहरूको हानि हुन्छ अरे, आफूभन्दा कोही सेवकहरू छन् भनेदेखि तिनीहरूलाई हानि हुन्छ अरे, भाइहरूलाई पनि कष्ट हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। यदि बृहस्पति दोस्रो या सप्तम भावको मालिक छ भनेदेखि अपमृत्युको भय हुन्छ, ज्वरोबाट पीडा हुन्छ। यसको शान्तिको लागि शिव सहस्र नामको पाठ गर्नुपर्दछ। दोस्रो या सप्तम भाव, फेरि पनि शिव सहस्र नाम आयो। यो भन्नु खोज्नुको तात्पर्य के हो, बृहस्पति जुनसुकै ग्रहको महादशामा, जुनसुकै ग्रहको महादशामा पनि बृहस्पतिको अन्तर्दशा चलोस्, यदि केही गरी त्यो ग्रहदेखि बृहस्पति द्वितीय या सप्तमेश छ, अथवा त्यो ग्रहदेखि, मतलब त्यो ग्रहदेखि नभइकन लग्नदेखि नै बृहस्पति द्वितीय या सप्तमेश छ, जुनसुकै ग्रहको महादशामा पनि लग्नदेखि नै बृहस्पति द्वितीय या सप्तमेश छ, अथवा बृहस्पति दोस्रो या सप्तममा बसिरहेछ, त्यो जुन ग्रहको महादशा चल्दैछ त्यो ग्रहको महादशादेखि दोस्रो या सप्तम बृहस्पति छ, अथवा चाहिँ लग्नदेखि दोस्रो या सप्तम बृहस्पति छ भनेदेखि यसमा शिव सहस्र नामको पाठ गर्ने हो। बृहस्पति भनेको शिव सहस्र नाम, यो मैले भनेको थिएँ नि, यो कतिजनाले चाहिँ सप्तममा बृहस्पति भयो भनेदेखि यो नगर त्यो गर्नु भन्नु, म अस्ति आएर थिएँ, यसको विषयमा हामीले ठुलो डिस्कस गरेका छौँ है। शिव सहस्र नाम यहाँ पनि आउँछ, यो हरेक च्याप्टरमा शिव सहस्र नाम आउँछ बृहस्पतिको लागि, बुधको लागि विष्णु सहस्र नाम आउँछ। बीपीएचएसको हरेक च्याप्टर मतलब यो 10 अन्तर्दशा फलाध्यायको हरेक च्याप्टरमा आउँछ। यसलाई अब हामीले विचार विमर्श गरेर केही सोचेर बुझेर अगाडि बढ्न जरुरी छ। मैले भन्न खोजेको अब एउटा शनिको लास्ट पढौँ आज, एउटा शनि अन्तर्दशा फल। मङ्गलको महादशामा शनिको अन्तर्दशा छ भने, यो सामान्यतया मङ्गलको महादशामा शनिको अन्तर्दशा छ भने भन्न पर्ने कि मङ्गलमा शनिको अन्तर्दशा चल्यो भने कामकाजको क्षेत्रमा झगडा भइरहेछ, सिधा सिधा भनिदिने। यसको पोस्ट पोजिसन बढाउन खोजिराखेको थियो, त्यही कारणले गर्दा झगडा भयो। कामकाजमा अफिसरहरूसँग बसहरूसँग कुरा मिलिरहेको छैन, केही न केही कुराले गर्दा विवादास्पद भइरहेछ, प्रब्लम भइरहेछ, करियर लाइफ डिस्टर्ब गरिरहेछ यसले। किन शनि भनेको कामकाजको भाव हो, को मालिक दशम भावको, मङ्गल लग्नको, र अनि एक आपसमा यिनीहरू के हो, शत्रु हुन्। त्यो भएको कारणले गर्दा शनि मङ्गलको दशा अन्तर्दशा टाइमिङमा करियर लाइफ डिस्टर्ब हुन्छ ड्यु टु फाइट्स, झगडा हुन्छ, करियर लाइफ डिस्टर्ब हुन्छ। तपाईँलाई चाहिँ कुनै पद दिन लागेको छ भने त्यो पदमा चाहिँ रुकावट आउँछ। अनि हात गोडामा चाहिँ चोटपटक लगाएर घाउ आदि इत्यादि हुने गर्ने खालको यो अवस्थाहरू रहन्छ। सानोतिनो चोटपटक लागोस् या ठुलो चोटपटक लागोस्, शनि मङ्गलको त्यो अब अवस्था हेरेर पनि हुन्छ, तर यसले घाउ चोटपटक दिन्छ शनि मङ्गलमा। यो त्यति राम्रो होइन। अब यहाँ पराशर ऋषिले के भन्नुहुन्छ त्यतातिर हामी जाउँ। त्यही छ, शनि केन्द्र त्रिकोणमा स्वराशि छ, उच्चगृह आदि अवस्थामा भएर बसिरहेछ। दोस्रो पञ्चम या अष्टम भाव केन्द्रमा वृष सिंह या चाहिँ वृश्चिक राशिमा छ भने केन्द्रमा है, या उच्च राशिमा छ या उच्च नवांशमा छ, स्वनवांश आदि अवस्थामा शुभ भएर बसेको छ, शुभ योगप्रद भएर शनि बसेको छ भनेदेखि यस्तो अवस्थामा चाहिँ मङ्गलको महादशामा शनिकै अन्तर्दशा चल्यो भने राज्य पद हुन्छ, प्राप्ति हुन्छ भन्नुभएको छ पराशर ऋषिले। धनधान्यको वृद्धि हुन्छ, पुत्र पौत्रादिहरूको सुख मिल्छ, घरमा पशुधनको वृद्धि हुन्छ। शनिबार र शनि मासमा विशेषतया राजसम्मान र पुत्र प्राप्तिको वृद्धि हुन्छ। ल हेर्नु, सबैभन्दा ठुलो रहस्य यसमा छ। पराशर ऋषिले काहीँ नभन्नुभएको कुरा यहाँ आएर भन्नुभएको छ। यो हरेक भावमा हेर्न मिल्छ, हरेक ग्रहको अन्तर्दशामा हामीले त्यो बार या त्यो बारको मास हेर्न मिल्छ, हरेकमा हेर्नु। जस्तै यहाँ पराशर ऋषिले अन्तिममा के भन्नु भन्दाखेरि शनिबारको दिनमा अथवा शनि मासको दिनमा, शनि मास भने बुझ्नुहुन्छ तपाईँहरूले,
शनि मास भने के मङ्सिर र ऊ पऱ्यो फागुन, ए होइन न, माघ र फागुन, त्यो 10-11 लिने कि कसरी लिने?
यसलाई कसरी लिने भन्दाखेरि दुईवटा अवस्था छ। एउटा 10-11लाई लिने, मकर या फागुनमा, के अरे कुम्भ राशि मतलब माघ या फागुन महिनालाई लिने, होइन।
अर्को एउटा पनि छ, अर्को एउटा चाहिँ के छ भन्दाखेरि सूर्यले राशि परिवर्तन गर्दा शनिबार पर्यो भने पनि यसलाई शनि मास भनिन्छ। यो पनि हो, सूर्यले राशि परिवर्तन गर्दाखेरि जुन बार पर्छ त्यो बारलाई पनि लिन सकिन्छ।
सङ्क्रान्ति 1 गते भयो, सङ्क्रान्तिमा शनिबार
सङ्क्रान्ति, सामान्यतया सङ्क्रान्ति 1 गते शनिबार पर्यो भनेदेखि सामान्य बुझाइमा त्यो पनि हो है। ल हेर्नुहोस्, अब यो हरेक अब जस्तै मान्ने मङ्गलमा बृहस्पतिकै अन्तर्दशा चलेको बेला नि बृहस्पति राम्रो अवस्थामा छ भने बुध के अरे गुरुमास या चाहिँ अब गुरुमासलाई लिने। पराशरीले नबन्नु भएको पो त मासतिर तल एउटा मान्छे माथि पनि त्यही त रुल लागु हुन्छ नि है। यो एकदम एकदम महत्त्वपूर्ण हो। त्यही भएर म भन्छु बिपिएचएसलाई तपाईँ एकचोटि होइन बारम्बार पढ्नु। यो मेरो थर्ड टाइम हो, बिपिएचएस थर्ड टाइम पढिरहेको म तपाईँहरूसँग बसेर पढिराख्दाखेरि मलाई पनि एउटा रिभाइज हुन्छ भनेर म आनन्द, म एउटा फाइदा पनि हुन्छ नि त, किनभने जति पढ्यो त्यति आउँछ होइन, त्यस्तो हो। अब जुन महिनामा पहिलो तिथि ल को शनिबार छ त्यो सबै त्यो पुरै महिनालाई नै शनि मास भनिन्छ। अब यहाँ आइसक्यो कुरै, यहीँ आइसक्यो। अथवा शनिको ऋतुलाई पनि शनि मास भनिन्छ। माघ फागुन शिशिरले धरती नङ्ग्याउँछ। हामीले शिशिर ऋतु जुन छ नि, शिशिर ऋतु भनेको शनि मास हो। चैत वैशाख वसन्तमा फुल्छन् फुलै फुल, हामीले पढ्यौँ कि पढेनौँ सानो बेला? कतिजनाले पढ्नु, मलाई त याद छ अलिअलि। जेठ असार ग्रीष्म ऋतु रुन्छन् काका कुल, साउन भदौ बर्खा ऋतु पानी झम झम, असोज कार्तिक शरदमा दसैँ तिहार रमझम, मङ्सिर पुस हेमन्तले अन्न थन्क्याउँछ, माघ फागुन शिशिरले धरती नङ्ग्याउँछ भनेर पढ्ने। त्यो माघ र फागुन महिनामा चाहिँ त्यो लगभग लगभग सब त्यो बोट बिरुवाबाट पातहरू झरेर जान्छ नि, अनि ठ्याक्क फेरि अनि चैतमा आउँछ, अनि चैत वैशाख वसन्तमा अनि ठ्याक्क पानी परेपछि अनि पालुवा लाग्न थाल्छ नि बोट बिरुवामा है। पुराना दिन याद आयो अरे। हो, यहाँनिर परास भनिदिनु भयो होइन, मजाले भन्यो। अब यसैलाई बुझ्नुपर्छ, त्यही हो, यहाँनिर पनि लेखिसकेको छ है। अब यदि शनि नीचगत छ, शत्रु क्षेत्री छ, अस्त छ या 8-12 भावमा छ भनेदेखि म्लेच्छ वर्गको राजा या त्यो म्लेच्छ वर्गको मुखियाबाट भय उत्पन्न हुन्छ, धन धान्यको नाश हुन्छ, हत्कडी आदिको बन्धन हुन्छ। शनि मङ्गलमा यो लगभग लगभग भनिदिँदा पनि फरक पर्दैन है। यदि केही गरी 12th लर्डले चाहिँ कुनै कुनै कम्बिनेसन बनाइरहेछ शनिसँग, या 12औँ घरमै शनि छ भनेदेखि, या मङ्गलदेखि 12औँ छ या लग्नदेखि 12औँ छ भने यो भनिदिँदा फरक नपर्ला है, बन्धन योग हुन्छ है। दशाको अन्तमा क्षेत्रादि अर्थात् जनबस्ती आदिबाट चाहिँ एकदम टाढा जङ्गलमा जानुपर्ने हुन्छ। भन्न खोजेको मतलब आफ्नो जन्मस्थान छोडेर अन्त कतै जानुपर्ने हुन्छ भन्ने तात्पर्य त्यो। अब यदि द्वितीय शनि द्वितीय या सप्तमेश भएर बसेको छ तथा पापयुक्त पनि छ सँगै भनेदेखि चाहिँ भय, धननाश, राजद्वेष, मानसिक कष्ट, चोर भय, अग्नि भय, नृप भय, भाइहरूबाट कष्ट, भाइहरूसँग विवाद, प्राणहानि, अचानक शरीरमा कष्ट, मृत्यु भय, पुत्र आदिको पीडा, कारावास बस्नुपर्ने र राजदण्ड पनि जातकले भोग्नुपर्छ भनेर पराशरीले भन्नुभयो। उक्त अशुभ फल प्राप्ति हुनलाई शनिको चाहिँ प्रतिकूल गोचर पनि हेर्नु पर्दछ। अन्तर्दशाको बिचमा आएको सबै साथै बृहस्पति, लग्नेश, चतुर्थेश या योगकारक ग्रहको पनि गोचर अनिष्ट स्थानमा गएको छ भने यो घटना अवश्यमेव घटित हुन्छ। यहाँ हेर्नुहोस्, पराशरीले यसमा यति धेरै रहस्य खोलिदिनु भयो कि त्यो कुरै छोडिदिनुहोस् क्या। अनि यसमा पनि अनिष्ट फल बढेर जान्छ होइन। यो सर्वत्र विचार गर्ने पद्धति हो। सबै दशा अन्तर्दशामा गोचर समन्वय रूपमा हेर्नै पर्दछ भनिदिनु भयो ल। अगाडि त भन्नुभएको थिएन, तर यहाँ भन्नुभयो नि त, कुरो त एउटै हो।
यदि शनि महादशेषदेखि केन्द्र त्रिकोणमा छ या लाभ भावमा छ भनेदेखि विदेशवास अथवा टाढाको यात्रा हुन्छ, अपयश, पाप कर्ममा रत, अनेक जीवहरूको हिंसा, सम्पत्तिलाई बेच्न पर्ने खालको योग, अर्थात् सम्पत्ति हानि है, स्थान भ्रंश, अब त्यो त कुरो एउटै भइहाल्यो है, युद्धमा पराजय, त्यो भनेको अब कसैको चाहिँ अलिकति मुद्दा मामलाको केस छ भनेदेखि आदि समस्याहरू दिन्छ। शनि यदि महादशेषदेखि अष्टम या बाह्रौँ भावमा, महादशेष भनेको मङ्गलदेखि अष्टम या बाह्रौँ भावमा छ, पापयुक्त पनि छ भनेदेखि यसको अन्तर्दशामा मृत्युको भय हुन्छ हैन, राजा र चोर आदिबाट कष्ट हुन्छ, शरीरमा वात विकार बढेर जान्छ भन्नुभएको छ। आफ्नै वर्गको जातिहरूसँग चाहिँ के हुन्छ, विरोध हुन्छ भन्नुभएको छ। यसको शान्तिको लागि मृत्युञ्जयको जाप गर्नु पर्यो, भगवान शिवको मृत्युञ्जयको जाप गर्नुपर्छ भनेर पराशर ऋषिले यहाँनिर उल्लेख गर्नुभयो। यदि शनिको अवस्था त्यो छ, हेर्नु है, कहाँनिर रुद्राभिषेक गर्ने र कहाँ मृत्युञ्जयको जाप गर्ने, कहाँ शिवको सहस्र नामको पाठ गर्ने, ठ्याक्क फरक छ, सबैमा एउटै भन्नुभएको छैन है। मृत्युञ्जयको जाप अलग भन्नुभएछ, शिव सहस्र नामको पाठ अलग भन्नुभएछ, त्यस पछाडिबाट रुद्री पाठ अलग भन्नुभएछ, मतलब रुद्राभिषेक अलग भन्नुभएछ, फरक फरक भन्नुभएको छ हरेकमा। त्यो चाहिँ हामीलाई मेन चाहिने पर्ने कुरा हो।
2 र 7 मा त शिव सहस्रनाम भन्यो होइन,
बृहस्पतिलाई शिव सहस्रनाम,
ओके, मङ्गललाई,
बुधलाई विष्णु सहस्रनाम, शनिलाई मृत्युञ्जयको जाप हैन, राहुलाई पनि मृत्युञ्जयको जाप नै भनेको छ, शुक्रलाई दुर्गा पाठ भनेको छ, फरक छ है। चन्द्रमामा दुधारू भैँसीको या दुधारू गाईको, सेतो गाईको दान, ल हेर्नुहोस् हैन। मङ्गलमा वृषको दान, त्यो पनि एउटै कुरा हो हुन त, सबैमा फरक छ है, सब ग्रहको फरक छ। तर सप्तमेश भयो भनेदेखि त्यो ग्रहको जुनसुकै ग्रहको महादशामा पनि त्यो ग्रहको अन्तर्दशा चल्दाखेरि त्यसको रेमेडी गर्न सकिन्छ भन्ने चाहिँ तात्पर्य हो। शुक्र रुद्री हो, शुक्रमा रुद्री जलाभिषेकी गर्ने कुरा आएको छ। शुक्र भनेको जल पनि हो नि त एक प्रकारले, चन्द्रमा र शुक्र जल नै मान्छौँ हामीले हैन। ल ठिक छ, अब बुध अन्तर्दशाको कुराहरू हामी भोलि पढ्छौँ, आज हामीले यहाँसम्म मात्र पढ्यौँ है। अब कुजस्यान्तर्गते सौम्ये लग्नात् केन्द्र त्रिकोणगे सत्कथाश्च जपो दानं धर्म बुद्धि महर्द्यशः, धार्मिक बुद्धि आउँछ भन्ने खालका कुराहरू छ, त्यसको विषयमा हामी भोलि अध्ययन गर्छौँ, भोलि पढ्छौँ है। बिपिएचएसमा पराशर ऋषिले हामीलाई रेमेडी दिनुभएको छ, हेर्नुहोस् यत्रो धेरै, यति धेरै रेमेडी दिनुभएको छ कि हरेक ग्रहलाई दिनुभएको छ, राहु केतुको दिनुभएको छ, शनिको त आज शनिको मात्र एउटा पढेर कण्ठ पारियो भने बाँकी ग्रहको निकाल्न सकिन्छ। शनिको मास भनेको के रहेछ त? शनिको मास भनेको
शिशिर महिना हैन?
या त शिशिर महिनामा, शिशिर महिना माघ फागुन, या भनेदेखि जुन महिनामा 1 गते सूर्यले राशि परिवर्तन गर्छ त्यो महिना शनिको महिना हुन्छ है। यो पनि हो बिपिएचएस अनुसार। भनेपछि कसैलाई शनिको अन्तर्दशा चलिरहेछ र शनि अलिकति राम्रो पोजिसनमा छ र त्यो वर्ष यो मान्छेलाई फलिफाप हुन्छ, यही तरिकाले बुझ्नु पर्यो। तर अब ल शनिको मास परेन अरे ल त्यो वर्ष, कहिलेकाहीँ पर्दिँदैन भने माघ र फागुन त पर्छ नि है, त्यो चाहिँ हेर्नु पर्यो। कुनै पनि महिनाको 1 गते शनिबार नपऱ्यो भने माघ फागुन त पर्छ, महिनाको 1 गते शनिबार परेन नपरे माघ फागुन त शनिकै हो, दुईवटा हेर्न मिल्छ। यो तरिकाबाट हामीले शनिको विचारको, शनिको होइन सबै ग्रहको, बृहस्पतिको लागि हामीले धनु र मीन हेर्न मिल्यो, मैले त यो जानकारी त पहिल्यै यो मैले युट्युबमा तपाईँहरूले हेर्नुभयो भने दशाफलको त्यहाँनिर मैले भनेको छु। किन भन्दाखेरि सूर्यले जब जुन ग्रहको अन्तर्दशा चलिरहेछ त्यो ग्रहको राशिमा जब सूर्यले गोचर गर्छ तब त्यो ग्रहको अन्तर्दशाको फल मिल्दछ। यो मैले बारम्बार रिपिटेडली भनिरहेकै कुरा हो। आयो त बिपिएचएसमा पनि त्यही कुरा, अलिकति फरक ढङ्गले आयो तर आयो नि त है। त्यस्तो हुन्छ। अब कहाँ गयो पराशर लाइट भयो, जय हो र, ए यहाँ छ। मलाई पञ्चम भावमा बुध हुनुहुनेहरूको को को हुनुहुन्छ मलाई भन्नु, मलाई अहिले अलिकति इम्पोर्टेन्ट परिरहेको छ। मैले पञ्चम भावको बुध रिसर्च गर्दैछु, कतिजनाको पञ्चम भावमा बुध छ मलाई एकचोटि तपाईँहरूले यहाँनिर भन्नु, दुई चारजनाले।
लियोकोले पनि काम गर्छ गुरु कि पञ्चममै चाहियो?
हजुर, पञ्चममै चाहियो।
सिंह राशिको पनि काम गर्छ कि पञ्चमले नै चाहियो?
होइन, पञ्चम नै चाहियो, पञ्चम नै चाहियो।
मेरो छ अरे ल, BINDIRA Bindra दाहालजीको छ अरे। सरी नाम
एउटा कुरा, एउटा जानकारी पनि दिन्छु।
किन यस्तो गाह्रो नाम त मर्क्युरी फिफ्थमा।
26 वर्ष उमेर, 27 वर्ष उमेर कटेको मान्छे चाहियो मलाई।
She looks same, I mean like यहाँ बिन्दाजीले छ भन्नुभयो एकजनाले। अरू को कसको हुनुहुन्छ यसो यहाँ फिडब्याकहरू चाहियो बेला ट्याक्क ट्याक्क दिउँ है। म छु, ओके।
तपाईँ सानो बेलामा 5 वर्षको उमेर, ल होइन, अलि दुई चारजनाले राम्रोसँग भन्नुहोस्। 40 पुग्न लागेँ अरे, ए ल ठिक छ, म अलि चार पाँचजनाले भन्नुहोस्, अनि त्यसरी म सबैजनालाई एउटा समग्रमा एउटा प्रश्न सोध्छु।
ल, anybody who has got fifth Mercury please raise your hands. Hands भने ह्यान्ड मात्रै भने हुन्छ
100K पुऱ्याउनु अनि मात्रै म दिन्छु, त्यो सूत्र जस्तै पनि हुन्छ एक प्रकारले, 100K पुऱ्याउनु अनि दिन्छु। तर
हिँड्दा हिँड्दै
सूत्र चाहिन्छ भनेदेखि 100K पुऱ्याउनुहोस्, म एउटा अनुसन्धान गर्दैछु अहिले तत्काल।
100 त आज त पुगिहाल्छ। कहाँ पुग्यो? 77, 78, अलमोस्ट 80 भइहाल्यो। ए 20 मिनट बाँकी। ल ल ल, अरू कसको छ यहाँ? एकजना मात्रै हो फिफ्थ मर्क्युरी। मेरै स्वर मलाई इरिटेट लागिरहेको छ। कसकोबाट इको आएको यो? बोल्दाखेरि त राम्रो जस्तो लाग्छ त, अरूकोबाट सुन्यो भने त कस्तो झन् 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 गऱ्यो। मौकाको फाइदा उठाउनु भयो। ओके ओके, होइन सूत्र जता र फास्ट मित्रजीहरू,
सूत्र त म दिन्छु, तर मलाई चार पाँचजनाले चाहिँ कसको पञ्चम भावमा बुध छ, अनि म एउटा इभेन्ट सोध्छु, तपाईँहरूले आज याद छ भने आजै मलाई एन्सर दिनुहोस्, आज याद छैन भने भोलि फ्यामिलीमा गएर सोधेर भए पनि आउनुहोस्। मलाई त्यसको त्यो एउटा ऊ चाहिँ फिडब्याक चाहिँ चाहिन्छ, अनि मात्रै अलिकति।
फास्ट मित्रजीहरू फास्ट। ल एकजनाको रहेछ बिन्द्रजीको। Anybody, nobody, somebody, please body. ल हाम्रो के को नि हो जस्तो लाग्यो फिफ्थको मर्क्युरी। के तपाईँको मर्क्युरी कहाँ छ? फेरि मर्क्युरी होइन के चाहिँ भन्नु नपाए है।
बुध पञ्चममा कसको छ?
तपाईँले त कान्छी हुम्ला होइन, तपाईँले त फेरि सनको हुम्लाले ट्याप ट्याप गर्नुभएको थियो क्या है। तपाईँलाई चाहिँ ट्याक्कै सम्झिन्छु क्या मैले।
प्रत्यन्तर दशा, यो त महादशा, अन्तर्दशा जानु पर्यो।
पाँचमा मर्क्युरी त हाम्रो साइकलमा त।
फोर्थको त सकिसक्यो हजुर, फोर्थको त रिसर्चै कम्प्लिट भइसक्यो मेरो पहिले नै। अब मलाई फिफ्थमा चाहिएको हो।
होइन, मैले उहाँको हो कि होइन भनेर ठ्याक्कै आउनुभएको थियो कुरा गर्दा।
ए होइन, ए मैले तल
फिफ्थको बुद्ध थोरैको हुन्छ हो र गुरु? होइन होइन, जसको पनि हुनसक्छ। लाइक यहाँ लाइभमा हुनेहरूको छ कि भनेर चाहिँ फिडब्याक दिनु खोज्नु भएको क्या गुरुले। थोरैको भन्ने धेरैको भन्ने हुँदैन।
यो पछाडिको फोटो कसरी हटाउने? म तपाईँहरूलाई एकचोटि एउटा यो ल्यापटपबाट केही देखाउन खोजेको थिएँ।
त्यहाँ त्यहीँ थिचेर त्यहाँ प्लसमा जाने गुरु, हामी लाइक त्यहाँ फोटो जस्तो आउँछ नि, त्यहाँ माथि प्लस त्यहाँ हुन्छ नि त, त्यो इन्हान्स लेखा भन्दा माथि इफेक्ट र इन्हान्स हुन्छ।
हजुर, फोटोमा मोर।
अनि त्यहाँ प्लसमा गएपछि तपाईँले त्यहाँ अरू फोटोहरू सिलेक्ट गर्नु पाउनुहुन्छ क्या।
यो अस्ति त जानेको थिएँ जस्तो लाग्छ, यो अलिकति झ्याउ छ क्या, यो मलाई त्यति मजाले आउँदैन चलाउन।
जुम अब
ए यो खै त कसरी जान्छ अब यो?
एकछिनमा देखाउँछु गुरु त हो।
देखाएन।
मलाई आउनुहुन्थ्यो जस्तो तपाईँलाई।
यो तपाईँहरूले देखिरहनु भएछ यहाँनिर कुण्डली?
देखा छ गुरु। ओके।
देखाएको छ है। मेष लग्न कुण्डली छ, सूर्य चौथोमा छ होइन, बुध पनि कहाँ छ? चौथोमै छ। कुन राशिमा छ? कर्कट राशिमा छ होइन। सूर्य कहाँको मालिक भन्दाखेरि पञ्चमको मालिक, बुध तृतीय र छैटौँको मालिक भएर चौथो भावमा आयो। अब बुध र सूर्य चाहिँ कुनै पनि पाप ग्रहहरूसँग छ कि छैन, अरू पाप ग्रहको दृष्टियुक्तिमा छ कि छैन भन्ने कुरा हो।
छैन।
छैन, एक प्रकारले छैन नै।
छैन।
अनि त्यस पछाडिबाट तर बुध चाहिँ छैटौँ भावको मालिक कहाँ आयो? चौथो भावमा आयो। भाव त राम्रो भएन नि त, छैटौँ भाव 6 8 12 को मालिक होइन। अब यहाँनिर चाहिँ यतापट्टि कुण्डलीमा हेर्नुहोस् है त, यतापट्टि हेर्नुहोस् त थोरै। म एउटा के देखाउँछु भन्दाखेरि दशा चाहिँ के चलिरहेछ त्यो कुण्डलीमा भन्दाखेरि सूर्यको महादशामा
मर्केरीको मर्करीको अन्तर्दशा।
बुधको अन्तर्दशा 2025 4/19 देखि 2026 2/4 सम्म होइन, बुधको अन्तर्दशा चलिरहेछ अहिले ट्याक्क प्रेजेन्ट टाइममा। भनेपछि अब यो कुण्डलीमा सूर्य र बुधलाई हेरेर के भन्न सकिन्छ? सूर्यमा बुधको अन्तर्दशा छ, सूर्य र बुधलाई हेरेर के भन्न सकिन्छ?
पञ्चगुरु। फेम स्टडीहरू राम्रै भयो, रोग अलिकति दियो होइन, थर्ड हाउस बुध फेरि।
हो, फोर्थ हाउस भनेको आमा हो, छैटौँ भावको मालिक चौथोमा आयो, आमालाई के गर्यो यसले? कष्ट दियो। चौथो भाव भनेको बसोबास गर्ने स्थान हो, छैटौँ भाव झगडाको मालिक आइरहेछ चौथो घरमा, बसोबास गर्ने स्थानमा या जग्गा जमिन या गाडीको कुराले गर्दा झगडा भइरहेछ होइन।
दाजुभाइ।
छैटौँ भाव रोग हो, त्यहाँनिर मङ्गल पनि छ, मङ्गलको डिस्पोजिटर भएर बसिरहेछ बुध चौथो घरमा, भनेपछि छाला सम्बन्धी समस्याहरू पनि दिने भयो। त्यति राम्रो समय या त्यति राम्रो फल बुधले दिनुभयो त्यहाँ? दिनु भएन है।
चार चन्द्रमा कहाँ छ? चन्द्रमा हेर्नै परेन यसमा, अब दशाको मात्रै कुरा गर्दाखेरि।
दशाको मात्र कुरा, चन्द्रमा दोस्रो भावमा छ, सो लेखा छ नि यो सो, सो भनेको सोमा हो है, सोमा त्यो भनेको चन्द्रमा हो है।
ए ओके। हस्, उच्चकै चन्द्रमा रहेछ ल। भनेपछि मर्क्युरी।
उच्चकै छ चन्द्रमा, तर बुधको अन्तर्दशाको टाइमिङमा चाहिँ यो फल भोग्नु पर्यो उसले, त्यति राम्रो भएन।
शुक्र पनि उच्च, शुक्र यता शनि।
अनि एउटा कुरा के छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, म एउटा अर्को कुरा पनि देखाउँछु। यसलाई लग्न बनायो भनेदेखि अहिले जुन ग्रहको महादशा, जुन ग्रहको अन्त, यो महादशा त सूर्यको हो नि त, अनि दोस्रो भावको मालिक के हुन्छ? सूर्य नै हुन्छ होइन। सूर्यमा बुध चलिरह्यो नि त अहिले, दोस्रो भावको मालिक सूर्य नै छ। अब भने पछाडि अब सूर्यको महादशामा बुधको अन्त, मतलब सूर्य चाहिँ द्वितीय भयो भनेदेखि देव पूजन गर्ने भनेर पराशर ऋषिले भन्नुभएको थियो। त्यसको तात्पर्य के हो त भन्दाखेरि भगवान् सूर्यकै पूजा गर्नु पर्यो विधिवत। अब बुध त सप्तमेश छैन, नभए बुधको अन्तर्दशामा केही न केही फल बताउनुहुन्थ्यो। अब बुध पछाडि केतु आउँदैछ, केतु चाहिँ दोस्रो घरमा छ भने चाहिँ सूर्यमा केतुको अन्तर्दशा चल्दा केतुको के रेमेडी दिनुभएको छ पराशर ऋषिले? तपाईँहरू लेख्नु भएको छ भनेदेखि भन्नुहोस् त, तल कमेन्ट गरेर भने पनि हुन्छ, त्यसको रेमेडी गर्नु पर्यो है। जेको रेमेडी त्यहाँ पराशर ऋषिले बताउनु भएको छ त्यसको रेमेडी गर्ने हो, त्यो तरिकाले हामीले हेर्ने हो या विचार गर्ने या बुझ्ने हो है। दशाहरूलाई, दशाको सिक्वेन्सहरूलाई यस्तो तरिकाले हेर्ने। एकछिन ल।
ल यसरी के गर्नु पर्यो त हामीले हेर्न पर्यो, हेर्न सकिन्छ। ल भन्नुहोस्, अहिले हामीले दुईटा ग्रहको दशा र अन्तर्दशा मात्र पक्रेर हामीले कुन भाव रिलेटेड फलादेश गऱ्यौँ भन्ने कुराहरू। छैटौँको मालिक बाह्रौँमा हुँदा के हुन्छ ल भन्नुहोस्? छैटौँको मालिक बाह्रौँमा हुँदा के हुन्छ? यसले कस्तो खालको स्ट्राटेजी बोक्यो, कस्तो खालको काम गर्नेवाला छ अब यो ग्रहले छैटौँको मालिक बाह्रौँ घरमा हुँदाखेरि? त्यो नि निच छ भने चाहिँ तपाईँको बुध पक्कै बुध हो। तपाईँको मेष लग्नको कुण्डली भन्नु रोगको उपचारको निमित्तको लागि फरेन लैजान्छ यो ग्रहले है।
ऋण लिएर विदेश गयो अर्कोमा छ।
छैटौँ भाव रोग हो, बाह्रौँ भाव खर्च हो, अनावश्यक खर्च हुन्छ। बाह्रौँ घरमा बुध निचो, थाइरोइड इस्यु दिन्छ। तृतीय भावको मालिक र छैटौँको मालिक भयो है। हात कान घाँटीको समस्या, थाइरोइड इस्यु, अनावश्यक खर्च होइन, यो खालको प्रब्लम दिन्छ। नमस्कार दाजु दाई, कुण्डली हेरेर के हो यो?
कुण्डली हेरेर राशिमा कस्तो क्वेसन आउँछ थाहा पाउनु न।
त्यस्तो थाहा पाउने भए म पास भइसक्थेँ यार। यस्तो जे पाइ त्यो प्रश्न सोध्नुहुन्न है।
युवराजको मर्क्युरी पक्कै पनि राम्रै ठाउँमा छ होला नामै अनुसार। मर्क्युरी मर्क्युरी युवराज।
प्राकशास्त्रीको त्यति धेरै चिन्ता लागेको मान्छेले प्राकशास्त्री पढेर बस्नु होला मजाले।
त्यो अब त्यो के अरे त्यहाँ सेकेन्ड हाउसमा केतु बस्यो सनको भनेपछि सनको दशामा महादशामा केतुको रिमेडी भने त केतुको अन्तर्दशा आयो भने के भन्नुभयो गुरु? आफू त निदाइएको थिएँ, यसो बुझाउँ त आयो।
हो, सूर्यको महादशामा केतुको अन्तर्दशा आयो भने के गर्ने अब?
ए त्यो भने जस्तै त्यहाँ गर्नु पऱ्यो होइन?
हजुर,
ल कसैले कोही विद्वान वर्गले लेख्नु भएको छ भने यसो फलाइदिनुहोस् त प्लिज, हामी पनि थाहा पाऊँ। त्यो नि निचो छ, निचो निचो निचै राम्रो हुन्छ है। तपाईँ भने चाहिँ मस्ती गरेर बस्नु भएको रहेछ। के अरे नाम तपाईँको के थियो अरे? बिआइएम, कस्तो नाम हो बिआइएम? बिन्दिरा मलाई थाहा नलाग्छ।
सूर्यको महादशामा केतुको अन्तर्दशा अनि सूर्यदेखि दोस्रो केतु होइन, यो सबै अवस्थाहरू हुँदाखेरि चाहिँ दुर्गा पाठ गर्नुपर्छ र बाख्राको दान गर्नु।
बन्दिरा बन्दिरा बन्दिरा।
खासमा बाख्राको दान भनेको यो घाँटीमा घन्टी झुन्डाइदिएर देवीको मन्दिरमा बाख्रालाई जिउँदै छोडिन्छ नि होइन, हो त्यो गरिदिने हो, त्यो गरिदिने हो खासमा।
ए अँ
मान्छे चाहिँ बाख्राको दान भने हुन्छ, गएर चाहिँ लगेर पुरै बलि हानिरहेको हुन्छ अनि त्यही मासु घर ल्याएर हुन्छ। कसरी दान भयो त्यो? आफै खाने भएदेखि आफै खाने कुरो दानै हुँदैन नि। मान्छेले त्यो बुझेकै छैन त्यसो अर्थ है।
बाख्राको त हुनु भने अलि यो म्या म्या गर्ने म म भनेर इगो पनि हटा भन्न खोजेको हो कि लगाइदिउँ न अब होइन? कता सुने जस्तो लागेको थियो होइन? बाख्राले त म्या म्या गर्ने त होइन, I mean like अब त्यतिसम्म त नजानु भए पनि म म भन्ने त नि बाख्राले, अनि इगो छोड भन्न खोजेको हो कि। हामीले कहाँ पढाएको थियौँ यो त? यता त कता सुने मैले, हावा बोल्दै कि।
खोइ मलाई त आइडिया भएन यो कुराको।
मर्क्युरी चलाउन त्यस्तो कुरो मलाई धेरै आइडिया आउँछ।
यो तरिकाले भनौँ न, अहिलेको त्यो तरिकाले हामीले हेर्न सक्यौँ अहिलेको वर्तमान समयमा लग्नलाई लिएर।
हामी अब 5 मिनट कति पुग्यौँ हामी? ट्याउ खोइ दिँदा दिँदा फास्ट क्विक प्लिज।
लग्न
95 ल, almost there, we are almost there. ल गाइज, ब्युटिफुल सोलहरू ल।
रगत सम्बन्धी समस्या भएर हस्पिटल जाने को को हुनुहुन्छ यसो 2-4 दिन यता यहीँभित्र हुनुभएको मान्छेहरूमध्ये,
Anybody, nobody, somebody.
अथवा रगत डोनेसन गरेर आउनुभयो कि रगत जाँच गरेर केही गरेर त आउनुभयो होला नि 2-4 दिन यता अथवा आज नै
ए रगत डोनेसन भन्ने कुरा त कहिले भइरहेको थियो किन? 13 गते न पछि।
को हुनुहुन्छ? होइन, कोही हुनुहुन्छ भनेदेखि तल कमेन्ट गर्नु होला है।
कोही हुनुहुन्छ, कोही हुनुहुन्न ल, कोही हुनुहुन्न भने 97 ल, ठ्याप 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 ल, ट्याप ट्यापलाई नि ठ्याप ठ्याप होइन पुरै। खोइ वृन्दाजी कता जानुभयो? तपाईँको नाम मलाई अप्ठ्यारो लाग्यो कि त्यही भएर मर्क्युरी निस निस भन्नुहुन्छ, निस भयो भने त रमाइलो ऐस गर्छ भन्छन्। अहिले के छ तपाईँको लाइफ भनेर बुझौँ भने चिल हुन्छ नि होइन, झन् उच्च भयो भने पो दुःख त्यो त।
कोही हुनुहुन्न, हामी अब 5 मिनट बस्छौँ, ट्याप ट्याप गरेर 100K पुरा कटाउँ त अरे।
अब नगरे पनि पुगिसक्यो,
गरौँ गरौँ गरौँ।
अब लगाइदिने क्या गर्नु। अनि तपाईँहरूलाई फेरि भन्नु त मेरो त रगत नै चर्को छ, डढाउँछन् लिन। ब्लड डोनेसन चाहिँ गर्नु हुँदैन है भनेर। खासै कसैको मतलब लाग्दैन हजुर।
कोही हुनुहुन्छ भने तल कमेन्ट गर्नु होला है।
छ तर म गरिदिन्छु र म म्यामलाई।
लभली।
खासै कसैको मतलब लाग्दैन, बिन्दास नै छु। अलिकति हेल्पिङ मान्छेहरू नि धेरै आउँछन् नि त तपाईँलाई, तपाईँको कुरा अनुसार त।
के भएन।
खोइ एनीबडी नोबडी? ल 100 पनि पुग्यो। शुभरात्रि ल सबैलाई, हस् त धन्यवाद।
ल धन्यवाद, सबैलाई धन्यवाद 100K पुऱ्याइदिनु भएकोमा है।
ल अब
अब हामी चाहिँ टक्क लाएर बस्छौँ, अब 4-5 मिनट बस्छौँ, 5-6 मिनट। त्यस पछाडिबाट एउटा जानकारी चाहिँ के गराउँछु भन्दाखेरि श्रीकृष्ण जन्माष्टमीको दिनमा चाहिँ अब शनिबार भए तापनि म शनिबार आउँदिनँ भनेको थिएँ, तर त्यो दिन चाहिँ राति 12 बजीसम्म बस्ने प्लान गरेको छु, शिवरात्रिमा बसे जस्तै गरी। तपाईँहरू कोही अब भनौँ न समय छ, मिल्छ, भोलिपल्ट त्यस्तो अफिस जान गाह्रो छैन, टाइम छ भनेदेखि बस्नु होला है। शिवरात्रिमा हामी जसरी राति शिवरात्रिमा त हामी झन्डै 2 बजीसम्म बसेका थियौँ जस्तो लाग्छ, तर श्रीकृष्ण जन्माष्टमी हामी 12 बजीसम्म बस्छौँ।
सबैजना आउनुहुन्छ नि, सबैजना अहिले
सबैजना आउनु होला, टाइम छ भनेदेखि आउनु होला। हामी कथा गर्दै बस्छौँ, अलिअलि ज्योतिषका कुरा नि गर्छौँ, शास्त्रको कथा नि गर्छौँ। त्यतिखेरसम्म 100K त पुगिहाल्ला, 100K पुगे पछाडि सूत्रहरूको पनि कुरा हुन्छ, अनि भगवान्को कथाहरू, भगवान्को बारेमा चर्चाहरू, अलिअलि भजनहरू। हामीले जसरी शिवरात्रिलाई चाहिँ हामीले एउटा रमाइलो बनाएको थियौँ, त्यसै गरी नै यो लाइभ त्यो श्रीकृष्ण जन्माष्टमीलाई नि रमाइलै बनाउँछौँ हामी है। तपाईँहरू आउनुहोला।
म नि आउँछु, आउनु आउनुहोस्, तपाईँ त आउनै पऱ्यो नि बिन्दाजी। तपाईँ त हेर्दैमा भजन पनि गाउनुहुन्छ नि तपाईँले त। अब सूर्य र बुद्ध लिएर बस्नु भन्नुभएको छ भने चाहिँ तपाईँ त भजन पनि गाउनुपर्छ है आएपछि।
भजन पनि गाउनु
ए वृन्दाजी नयाँ खेलाडी आउनुभएको रहेछ, मर्क्युरी र शुक्र छ अरे, अब गाउनुहुन्छ होला भन्ने आशको साथमा भनिदिएँ मैले होइन। प्रभुले भजन गाउने, म नि गाइदिन्छु एक दुईवटा म नि श्लोकहरू भनिदिन्छु है, सरक्क त्यो दिसपुरी कण्ठ बनाइया हुन्छ। अब बेलुका भन्नलाई खासै गाह्रो हुँदैन, भरट्टै दिने हो। बुध शुक्र सूर्य 12 हाउसमा कस्तो फल आउँछ? सरकारी जागिर आउँछ। वृन्दाजी, तपाईँको नाम मैले किन यस्तो भनिरहेको छु, BINDIRA, Brinda नै भन्नु पऱ्यो नि होइन वृन्दाजी?
बिन्दिरा।
तपाईँले के गभर्मेन्ट जबहरू गर्नुभयो कि नै? अब 40 ओभर त हुनुभएछ भने चाहिँ सरकारसँग सम्बन्धित त हुनुपर्ने हो।
सूरदास अफ this time रे।
दास त नभन, छैन गरेको। ए ए ल ठिक छ, किन गर्नु भएन त रेखा अझै गर्नुहोस्।
दशा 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 नहेरिकन भन्न मिल्दैन।
दशाले भएन। म तै पनि मर्क्युरी
सबै कुरा दशा हो होइन, दिन त दिन्छ होइन। त्यो अब अहिले यो पब्लिकमा त्यो कुरा किन गरिहाल्नु, अब रिसर्च हुन बाँकी कुरा।
पब्लिकमा भन्दा नि होइन, उहाँको भनेपछि कोहीसँग गभर्मेन्ट लिङ्कमा त आएको होला नि घरमा भन्न खोजे, अन्न अनाज।
गभर्मेन्ट पैसा त खानु पर्यो या गभर्मेन्ट धन त खानु पर्यो नि त, चामलै भए नि खानु पर्यो।
चन्द्रकेतु 12 हाउस, यो SRIKRSHNC आमामा श्रीकृष्ण, उहाँ सबैको नाम यो तपाईँ यो अर्काको यो तपाईँले कुरै खोल्नै हुन्न क्या, इन्टरभर्ट मान्छे हो तपाईँ।
एक त चन्द्रमा पनि कुरा खोलिहाल्दैन, त्यसमा त केतुसँग चन्द्रमा 12मा छ भने मान्छे एकदम साइलेन्ट हुन्छ, साइलेन्ट जोनमा जान्छ। यो के भन्छ यसलाई, एउटा शब्द छ नि, के अरे
इन्टरभर्ट,
आइसोलेसन, आइसोलेसन, आइसोलेसन जोनमा जान्छ, कुरा खुल्दैन, क्लियर कुरा गर्दैन, शान्त भएर बस्छ।
बेलुका खाना भन्दा केही खाएको छैन, खाने सबैले त्यही नै हो बिन्दाजी, अरू के खाने हो र?
बिहान बेलुका खाना भन्दा केही खाएको छैन। के कुन अर्थमा भन्नुभयो तपाईँले बिहान बेलुका खाना भन्दा केही खाएको छैन? ए ओके ओके, सरकारी उसमा छैन भन्नु, हामी सरकारतिरको लिङ्कमा छैन भन्नुभयो। वडा सोडाबाट के यसो पिच्चो पिच्चो के पनि आएन? अस्ति पालसाल ड्याममा कतिवटा पाल लानुभयो घरमा? त्यसलाई पनि त। अनि अरू के जानिस्, अनि अरू के जानिस्? श्रीकृष्ण जान्न धेरै जानिस्, अनि अरू के जानिस्?
जानिन्छ भनेर सोधा।
होइन, त्यसले भनेकै ठाडै यिनीहरू त्यो ए होइन, अरू के हुन्छ? ममको हेल्थमा के कस्तो छ? कौशीमा अब होइन
यता जाउँ, अब यो मङ्गलकैमा जाउँ। मङ्गलको अन्तर्दशा कसको चलिरहेछ, कसैको चलिरहेछ भनेदेखि फिडब्याक गर्नुहोस्। जसको चाहिँ या दशा अन्तर्दशा चलेर सिद्धिसकेको छ, मङ्गलमा चाहिँ बृहस्पति अथवा चाहिँ राहु के आयो, अर्को शनि आयो होइन, अनि मङ्गलमा मङ्गलै आयो। यदि कसैको चाहिँ यो चलेर सिद्धिसकेको छ या चलिरहेको छ भनेदेखि फिडब्याक दिनु होला बरु है, के भइरहेछ भनेर लाइफमा। यत्रो पढिसकेपछि यत्रोजना मान्छेमा कसैको पनि सूर्य चन्द्र मङ्गल कसैको चले छैन, छैन पनि होला, मलाई पनि त्यस्तै लाग्छ। चले।
महादशा त म्याक्सिमम् अन्तर के गुरु? होइन, अन्तर्दशा कि महादशा भन्न खोजेँ क्या म त।
हजुर हजुर, महादशामा अनि मङ्गलको महादशामा अन्तर्दशा त अब हामीले मङ्गलै पढ्यौँ, राहु पढ्यौँ, शनि पढ्यौँ, बृहस्पति पढ्यौँ नि त।
हजुर हजुर,
अनि यो मध्ये त एउटा न एउटा त हुनु पर्यो नि त।
मेरो त अन्तर्दशा चाहिँ चन्द्रमाकै हुनुहुन्छ, अहिले पछाडि राखेको छु।
मङ्गलको दशा चलेको छ भने मङ्गलमा के को अन्तर्दशा चलेछ त्यो त भन्नु पर्यो नि त विंशोत्तरी महादशामा। ए त्यही त फिडब्याक लिनलाई खोजेको अघिदेखि, तपाईँहरू बोल्नु नै हुन्न, थाहै हुन्न।
मङ्गलमा जुपिटर चलिरहेको छ ल गीताजीको। ल गीताजी भनिदिनुहोस् त, नामै तपाईँको त मङ्गल छ है, आउनुहोस् आउनुहोस्।
राहु छ, राहु छ भने चाहिँ के भइरहेछ अब त्यो त यहाँ अघि नै मैले यत्रो पढेर सुनाएँ के कस्तो भइरहेछ होइन।
वार वार आमा। मङ्गल बस्ती 9 हातमा भए के हुन्छ?
ल अब त्यो आफ्नो कुण्डलीको एउटा एउटा ग्रह गर्दै आफ्नो कुण्डली सबै नसोध्नु होला श्रीकृष्णजी है, त्यो नसोध्नु होला।
बृहस्पति 9। दशा के छ दाइ भन्नु? ब्रदरसँग फाइट,
त्यो अब
मङ्गल राहु ब्रदरसँग फाइट हो।
यहाँनिर टपिकभन्दा टपिक, यहाँ टपिक हेर्नुहोस्, टपिकभन्दा बाहिर नजानुहोस्। टपिकमा पनि आज हामी मङ्गलको बारेमा पढिरहेछौँ।
स्कुटी
हिजो सूर्य र चन्द्रमाको गए, केही अनुभव भए सेयर गर्नुहोस्। अनि त्यसरी आज मङ्गलको पढिरहेछौँ, मङ्गलको हेर्नुहोस्। बाँकी कुराहरूसँग हामीलाई सरोकार छैन। तपाईँको कुण्डलीमा ग्रह जुन जहाँ छ भने
बाइक चलाउँदा बाटोमा हिँड्दा बसमा हिँड्दा कतिलाई गाली गर्नुभयो गीताजी? अहिले त बुङ बुङ
यात्रा हेर्न अरे।
ब्रदरसँग फाइट। तपाईँको अफिस कहाँ छ गुरु? तपाईँको अफिस कहाँ छ गुरु? भोलि लाइभमा आउनु अनि भनौँ ल। युवराजी त चिनेकै मान्छे जस्तो लाग्यो गुरुले अघि न उता मेन्सुरेसन प्रब्लम ब्लडमा त अलिकति मङ्गल भएको छ।
ल है, सबजनालाई धन्यवाद। 100K पुगेको छ। अनि आज
ओभरफ्लो दिने होला।
सूत्र लिने हो कि होइन? सूत्र लिने भोलि दिउँ है, आज 10-10 पनि भयो, समय नि गयो।
अलिक धोका दिए जस्तो हुन्छ गुरु, भोलि नै 100 पुऱ्याउनु पर्छ मेरो लागि नभए पनि।
भोलि त पर्दैन, भोलि त पर्दैन, भोलि त म दिइहाल्छु आजको साटो भोलि। मैले अस्ति नै त्यस्तै गरेको छ।
ए ल ल, यहाँ सबै इमान्दारै हुनुहुन्छ, अब मानिहाल्नुहुन्छ होला होइन? कि कसैलाई के दुःख छ भने आजै चाहिन्छ भने हात उठाऊँ है, आज पनि पाइन्छ।
यत्रो यो पनि सबै सूत्रै त नि, यत्रो किताबै खोलेर भनिदिइसके पछाडि अब यहाँभन्दा ठुलो सूत्र के चाहियो होइन?
नाइ नाइ वृन्दाजी किन नाइ नाइ, के नाइ नाइ भयो तपाईँलाई फेरि यस्तो?
आज नै अरे क्या,
हो त्यही भएर तपाईँको त्यो मर्क्युरी अलिकति राम्रो गर्नुपर्छ।
अब भोलि 100 के भए डबल सूत्र अरे है।
मर्क्युरी ल 22 पनि भएछ, कति पुग्यो खै आज? 106 पुगेछ। ल सबैलाई धन्यवाद। सुतिसके आदि त छैन छैन, लाइभ राम्रो 36 छ आज नै। वृन्दाजी भोलिको अलग आजको अलग पाउनुहुन्छ, तर भोलि पनि 100K पुगेपछि भन्नु पर्यो गुरु। पुग्छ अब।
है, आइसक्यो प्रभु ल्याउने। आयो आयो।
कर्कट लग्नको बारेमा मतलब मैले यसो पल्टाएँ, जहाँ जे पल्टेँ त्यही भनिदिएँ त।
हस्।
कर्कट लग्नको मान्छेहरूले चाहिँ लाइफमा फेम भन्ने कुरो पाउँदैनन् के, होइन?
5।
यदि यिनीहरूले फेम तब मात्र पाउँछन्, त्यो बेला मात्र पाउँछन्। फेम भनेको अलिकति हुन्छ नि, थाहा छ, नेम फेम भन्छ नि मान्छेलाई चाहिने कुरा। यिनीहरूले त्यो बेला मात्र यिनीहरूले फेम पाउँछन् जुन बेला चाहिँ यिनीहरूले चाहिँ अब अलिकति कसैसँग चाहिँ आफ्नो उसको लागि फाइट गर्दैनन् कि, आफ्नो पोजिसनको लागि अथवा आफ्नो मेहनतको लागि, होइन? यस्तो खालको कुराको लागि जबसम्म यिनीहरूले कसैसँग विवाद झगडा आदि यो खालको गर्दैनन् नि तबसम्म यिनीहरूको लाइफमा चाहिँ फेम भन्ने कुरा कहिले नै आउँदैन। यिनीहरूले मेहनत चाहिँ धेरै गर्छन्, तर मेहनत गरे अनुसार यिनीहरूको जुन एउटा फेम हुन्छ नि, फेम यिनीहरूको लाइफमा आउँदैन कहिले पनि, है।
फेम।
है, पितासँग होस्, बससँग होस्, गुरुसँग होस्, झगडा गरेर हुन्छ कि यिनीहरूको करियरै इन्ड गराएर हुन्छ कि यिनीहरूले बल्ल तब बल्ल मात्र पोजिसन पाउँछन् कि यसले यिनीहरूले सजिलै चाहिँ पोजिसन पाउँदैन, करियरै इन्ड गर्नुपर्ने हुन्छ यिनीहरूले एउटा पोजिसन पाउनको लागि। हुन त करियर सिद्धियो भने पोजिसन कहाँबाट मिल्छ भन्ने कुरा पनि हो, तर लगभग लगभग त्यो खालको सिचुएसन यिनीहरूले फेस गर्नुपर्ने हुन्छ, तब मात्र यिनीहरूको करियरमा चाहिँ यिनीहरूको फेम किन पाउँदैनन् भन्दाखेरि पञ्चम भावमा वृश्चिक राशि पर्छ, पञ्चम भाव फेमको भाव हो, त्यहाँ वृश्चिक राशि जानु भनेको फेम भन्ने कुरा यिनीहरूको जिन्दगीमा कल्पनाभन्दा बाहिरको कुरा हो, यिनीहरूले पाउँदैनन् है। पाएछन् भनेदेखि त्यहाँनिर उनीहरूको चाहिँ, अनि पाएछन् भनेमा पनि यिनीहरूले चाहिँ त्यहाँनिर के भन्छ, मैले 100K पुरा भएर दिएको सूत्र हो है, यो टपिकभन्दा बाहिरको हुन्छ त्यही भएर
What topic is this? Oh, topic this is अन्तर्दशा महाध्यान महाध्याय भाइ।
है। है, यिनीहरूले चाहिँ पितासँग, एल्डर पिपुलसँग, बससँग, गुरुसँग झगडा गरेर आफ्नो करियर एन्ड गरेर बल्ल त्यस पछाडि यिनीहरूले कुनै एउटा पोजिसन या कुनै एउटा स्थान यिनीहरूले प्राप्त गर्छन्।
Can't you
त्यत्तिकै सजिलै यिनीहरूले केही कुरा पनि प्राप्त गर्दैनन्। सजिलै केही कुरा प्राप्त गर्ने यिनीहरूको कल्पना, यिनीहरूको सोच, यिनीहरूको समझभन्दा बाहिर हो, यिनीहरूलाई त्यो सम्भवै छैन है। यिनीहरूले यदि आफ्नो यो कुरामा चाहिँ यिनीहरूले केयरफुल भएनन् भनेदेखि है, केयरफुल हुनुपर्छ त्यो कुरामा। यिनीहरू केयरफुल भएन भने यिनीहरूको स्वास्थ्यमा धेरै समस्याहरू आउँछ है। त्यो
यिनीहरूको हेल्थमा कि चाइल्डको हेल्थमा? यिनीहरूको चाइल्ड।
कर्कट लग्नमा है, यिनीहरूको आफ्नै हेल्थमा पनि समस्या आउँछ। यिनीहरूले फाइट गर्नुपर्छ नेमको लागि। थर्ड हाउस कन्या राशि हुन्छ, नेमको लागि फाइट गर्नु पऱ्यो। फिफ्थ हाउस वृश्चिक राशि हुन्छ, दुइटै छैन है। ल यो
त्यही भएर यिनीहरू फाइटर देखिँदैछ नि, गुमसुम गुमसुम हेर्दाखेरि रोयल भयो भने।
आजको टपिकबाट चाहिँ यति कुराहरू जानकारी गराएँ है। ओ गुरु मेरो मरेर बाँचेको छु म यहाँ अरे।
हवस्। हो गुरु, मरेर बाँचेको छु म यहाँ।
जुन दिन एक्सपेक्टेसन डिजायर छोड्छन् तब पाउँछन् अरे। डिजायर होइन, झगडै गर्नुपर्छ उनीहरूले त्यो पोजिसन पाउनको लागि, फाइटै गर्नुपर्छ। गुरु पनि चिन्दैनन् यस्तो मान्छेले त्यो बेलामा। गुरु होस्, पिता होस्, बस होस्, घरका मान्छे होस्, जोसुकै कोही पनि चिन्दैन। मलाई त्यो पोजिसन चाहियो भने चाहिँ त्यहाँ झगडा गर्नुपर्ने हो कि विवाद गर्नुपर्ने हो कि परिश्रम गर्नुपर्ने हो कि मिहिनेत गर्नुपर्ने हो कि। मिहिनेत त अब सबैले नर्मल्ली गर्छ, तर यसले त्यो पाउनको लागि चाहिँ चाहे सही मार्ग होस् चाहे गलत मार्ग होस्, जेसुकै होस्, कुन तरिकाले बढ्ने, त्यहाँ बढ्न हो कि किन गुरुसँग बाउसँग झगडा गर्नु छैन मान्छेले गलत मार्ग अप्नाउन सक्दैन भन्न हामी सक्दैनौँ। त्यो हिसाबले विचार गर्नुपर्छ, तब मात्र यसको पोजिसन हुन्छ है। त्यतिको पोजिसन हुँदैन। ल ठिक छ, यसको बारेमा जानकारी गराएँ।
ल अब यही सँगसँगै सूत्र सँगसँगै अब भोलिको लाइभको जानकारी गुरुले दिइहाल्नु भयो, रमाइलो गर्नुपर्छ, आउनु होला, ट्याप ट्याप पनि खुवाउनु होला, तर फेरि लैजानु होला।
पर्सिको भोलि त शुक्रबार हो, पर्सि जन्माष्टमीको।
ए म त भोलिको भन्दा ओके ल पर्सि रे।
र एउटा कुरा जानकारी जाँदा जाँदै अन्तिममा चाहिँ के भन्छु म भन्दाखेरि, तपाईँहरूले सबैजनाले यदि कोही तपाईँहरू ज्योतिषशास्त्र पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँहरूको सर्कलमा कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि बेसिक क्लासको रेकर्डिङ क्लास एभाइलेबल छ। बेसिक जो अनलाइन ज्योतिष एस्ट्रोलोजीको बेसिक क्लासको रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूले मध्ये कसैले लिन चाहनुहुन्छ भनेदेखि तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है। र त्यस पछाडिबाट ब्ल्याङ्क चार्ट प्रेडिक्सनको पनि रेकर्डिङ क्लास छ र इस्यु अफ तन्त्र, तन्त्रमन्त्र लागेको कुण्डली कसरी एनालाइसिस गरिन्छ भन्ने विषयमा पनि रेकर्डिङ क्लास एभाइलेबल छ। यो तिनवटा मध्ये कुनै एउटा अथवा तिनटै तपाईँहरूको आफ्नो इच्छाअनुसार तपाईँहरूले लिएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि त्यो लिइसकिसके पछाडि नबुझेको कुराहरू तपाईँहरूले नोटमा पोइन्ट आउट गर्नु। म लास्टमा एउटा आफैले के गर्छु त भन्दाखेरि लाइभ क्लास बसेर तपाईँहरूलाई चाहिँ त्यो प्रब्लमहरू सल्भ आउट गर्ने हेल्प गर्छु है। अनि त्यसपछि फिजिकल क्लास कोही पढ्ने इच्छुक हुनुहुन्छ भने पनि टिकटक प्रोफाइलमै भएको वाट्सएप नम्बरमा मलाई मेसेज गर्नु होला। फिजिकल क्लासको लागि छुट्टै म त्यो जानकारी गराउँछु। अनि त्यस पछाडिबाट युट्युब टिकटक प्रोफाइलमा मेरो युट्युबको एउटा लिङ्क पनि छ, त्यो लिङ्कमा क्लिक गर्नु भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँहरू युट्युबमा पोस्ट पनि छ, सर्ट्स भिडियोज पनि छ, लङ भिडियोज पनि छ, सबै हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ है। यो जानकारी गराउँदै क्लासको लागि पनि तपाईँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि या साथीहरू तपाईँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मलाई इन्फर्म गर्न सक्नुहुन्छ। यो जानकारी गराउँदै आजलाई लगभग यति नै भन्दै हाम्रो जन्माष्टमीको दिन राति 12 बजीसम्म जागरण बसेर शास्त्रको सूत्रहरू पनि कुरा गर्ने, भगवानको भक्ति पनि गर्ने, भजन पनि गर्ने, कथाहरू पनि श्रवण गर्ने र म ज्योतिषको सूत्रहरू पनि दिइहाल्छु, त्यसमा पनि डिस्कस गर्ने, त्यो हामी गर्छौँ। राति 12 बजीसम्म बस्छौँ। तपाईँहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि आउनु होला है त। यति भन्दै सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है, सबजनालाई नारायण। म्युट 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 हुनुहुन्छ। ल नारायण नारायण।